बालेन भाइ, ओ प्राइम मिनिस्टर, अहिलेको लागि 5 वर्ष ठिक, सुदनलाई फर्का।
अनि दाइ
हो कि
हजुर,
अनि त्यो आजको यो मन्त्री परिषदले त्यो चाहिँ तपाईँको 500 1000 त्यो 400जना चाहिँ त्यो नियुक्त चाहिँ त्यो खारेज गरेको थियो नि संवैधानिक, त्यो चाहिँ के छ कर्मचारी चेक गरेको थियो नि
कर्मचारीलाई चैट गरिदियो क्या जागिर।
भ्रष्टाचारी गर्ने कर्मचारी सबैले खारिज गर्नु पर्यो।
लोकसेवाको आयोगबाट, त्यो चाहिँ के छ तपाईँको भनाइ त्यसमा चाहिँ?
त्यो मात्र होइन बालेन है, म बोल्ने हिसाबले यस्तै हो, केही ख्याच्दैन मलाई, फेरि याद गर। तर म तँ भाइ होस् म दाइ होस्, हामी 3 करोड नेपाली दाजुभाइ हो किन हो? त्यो मात्र होइन के, पञ्चायतकालदेखि बस्दा त्यहाँ भ्रष्टहरू छ के, साला यस्तो देश हो कि पावर भयो भने साला 40 वर्ष खाइरहेछ मान्छेले।
विभिन्न
अरू हाम्रो चाहिँ नेपाली दाजुभाइले काम गर्नु परेन हो।
ठिक गरे है।
यो अहिले एकदम ठिक छ, यो अझ ठिक।
ठिक छ दाइ। त्यो
डक्टरहरू आउट गर्नुपर्छ, साला नक्कली सार्टिफिकेट डाक्टर भएर मान्छे मार्छ हो।
ठुल्ठुलो विश्वविद्यालयको जस्तै तपाईँको ठुल्ठुलो विश्वविद्यालयहरू चाहिँ नियुक्त चाहिँ विभिन्न खालको एउटा पालिका बराबरको चाहिँ त्यो चाहिँ खर्च चाहिँ यो चाहिँ राज्यले बेहोरिरहेको छ होइन। त्यो चाहिँ तपाईँको 1100 1584जना चाहिँ आज चाहिँ ठुल्ठुला पदहरूको चाहिँ त्यसको जागिर चेट भएको छ। यो चाहिँ राम्रो काम गरेको छ अरे यो चाहिँ।
अब चेट भएर के गर्ने बाबु, हाम्रो रगतको पसिनाको कुम्ल्याएर टन्न खान्छ उसलाई केही फरक पर्दैन।
त्यो त नेपाली जनतालाई त लुटिरहेको थियो नि त, त्यो त 40 20 40 वर्षसम्म त होइन जनताले।
सो अहिले पनि लुटिरहेको छ नि, राणाकालीनदेखि लुटे लुटे छ हो किन भन त होइन।
अनि त्यसपछि अर्को कुरा चाहिँ तपाईँको छ नि, यो चाहिँ राजाले कुनै एउटा सुकुम्बासीलाई चाहिँ स्थापित गराउन नसकेको कुरा यो बालेन सरकारले गर्छ। यो चाहिँ तपाईँले व्यापक सामाजिक सञ्जालमा चाहिँ यो चाहिँ विभिन्न आइरहेको छ, त्यसमा चाहिँ के छ दाइ?
हेर, राजा भनेको सबैको साझा हो कि भाइ, किनभने हामी सबै सुकुम्बासी थियो, हुकुमबासी बनाइदियो हामीलाई होइन।
हजुर हजुर।
महेन्द्र सरकारले यो जग्गाको चाहिँ ऐन निकालेर होइन हामीलाई सबै लाल पूर्जा नागरिकता बनाइदिएको हो, नेपालीको परिचय पत्र दिएको हो। यो राजाले चाहे सक्थेन उडाउनु यिनीहरूले जस्तो त। यो राजाले के सोच्यो भने होइन यो हामी सबै परिवार हो है, म यिनीहरूको अगुवाई गर्ने मान्छे हो भनेर सुरुको छोरो गएको होइन, यही दशा लागेको होइन हामीलाई। हाँ, राजा चोर देश चोर भनेको होइन, अहिले बालेन गजडी के के भनिरहेको छ अहिले होइन। त्यो त एउटा सर्वसाधारण नागरिक हो। राजाको भ्यालु के हुन्छ भने 2200 2400लाई एक सबैलाई मिलाएर के कसलाई तर्साएर मिलाएर चाहिँ नेपाल राज्य त बनायो हो नि त। हाम्रो बाउलाई हामीले गाली दिने, बाउले त यो पुरा दुस दिएर हामीले निकाल्यो हो नि त। त्यो बाउ त बाउै हो नि। म त राजालाई बाउै सम्झिन्छु है, कर्म बाउ भन्छु। फेरि जन्म दिएर ठोक्ने बाउ त अर्कै छ।
तर बालेन शाहले गरिबहरूलाई किन देखिसक्दैन दाइ? गरिब देखेपछि उठाइहाल्छ, लहरिहाल्छ, किन यस्तो गर्छ बालेनले?
त्यही गरिबको चमेली भनेर हिट भएको हो कि।
भएको हो, तर अहिले गरिब सुन्नु न, गरिबीको चमेली भनेर हिट भएको, तर सत्तामा पुगेपछि चाहिँ गरिब लखर्छन् क्या, फेरि के भएको क्या हाम्रो नेताहरू?
यहाँ सुन न, यो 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 सत्ताको नसाइ त्यस्तो। एउटा कुरा याद गरेर हेर, गरिबको चमेली भनेर आयो होइन, उसले बोलेको पङ्क्तिहरू हामी 36 सालमा हामी जेनजी थियो त्यो बेला बोल्थ्यौँ है। हामी त फाइटर हो, त्यो लुकेर खेल्ने फाइटर हो, स्ट्याटसमा खेल्ने हो।
हो,
यो सामाजिक सञ्जाल नआएको को बालेन, कसले चिन्नु? हामी त सिल्भर स्क्रिनमा पहिला चिनेको हो किन भने त यो हाम्रै फिल्म हेरेर आएको भन्छु म अझ स्टेट, किन अर्को थिएन त, नेट थिएन, केही थिएन त्यो बेला।
चिन्थेन चिन्थेन, हो हो हो, थिएन थिएन,
एनिवे मैले भनेको तपाईँले म छोपेको भात सपोज चाहिँ तिमी म बालेन हामी तिनजना गऱ्यो, तपाईँ सब यो खानु भनेपछि खान्छ हामीले, पहिले हेर्दैन, अनि भात भयो भने हामीले यसो हेरेर अनि खान्छ हो नि।
अँ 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 हो,
उसको भिजन चाहिँ त्यो तपाईँमा लुकेको भात होला रे के बाबु हो, त्यो खोल्नु पऱ्यो नि, त्यसले थाहा पाएर हुन्छ त भोलि के हुन्छ के हुन्छ साला।
अँ अँ, त्यही त।
यो यो
बालेन बोल्दै बोल्दैनन्, किन बोल्दैनन् दाइ? बालेन प्रधानमन्त्री भएको 1.5 महिना हुन लाग्छ, बोल्दै बोल्दैनन् अझै पनि,
यो अरूको भाषा बोल्छ कि बाबु। अस्ति एउटा सदनमा भइसक्यो बुझ्यो, दुई घन्टा होल्ड भयो पेपर नआएकोले, के बोल्ने भने पेपर आउँछ नि त।
के भन्नु? अँ हो,
अहिले त के भनेको तिमीलाई विशुद्ध माथिबाट परिचालन छ हेर।
अँ
अहिले कहाँ बालेनले गर्न सके भए त यो अहिले जुन गरेर मेयर हुन गर्न सक्थ्यो हो, थिएन नि त।
सक्थ्यो सक्थ्यो,
अहिले कसले गरे त? आर्मी सशस्त्र राखेर गरे होइन?
हो हो।
हाँ, त्यो बेला केपी ओलीलाई हुँदाखेरि केपी ओलीले यो युज गर्न सक्थ्यो नि।
सुन्नु दाइ, तपाईँ त गरिबको पक्षमा बोल्ने, गरिबले दुई छाक खान पाउनुपर्छ भनेर बोल्ने मान्छे, बालेन शाहले गरिबलाई लखेटा देख्दा रिस उठेन तपाईँलाई?
मैले त पहिल्यै भनेको भेटेकै ठोक्छु भनेर मेयर हुँदाखेरि भनेको है होइन।
हो हो, अँ,
साँच्चै म भेट्यो भने मैले पागल टाइपको मान्छे हो, म त्यो सहन सक्दैन कि बाबु मेरो होइन।
भेट्यो भने ठोक्नुहुन्छ?
अहिले त अब ऊ मेयर अब होइन प्रधानमन्त्री छ, सेक्युरिटी घन्टा मतलब चाहे पनि जो पनि उडाइदिन्छ, मलाई पनि यहाँ जहाँ पनि उडाइदिन्छ, उसलाई पनि उडाइदिन्छ नि यार।
सेक्युरिटी हुन्छ अहिले त सक्दैन।
उनीहरू त वान वे ट्र्याकमा छ अहिले, म छैन है, म युनिभर्सल छु है, 3 करोड नेपाललाई।
अँ छ छ छ, अँ
ऊ त वान वे ट्र्याकमा छ, रासपाको चाहिँ हली त हो नि हो, रासपाको ए बाबु, हेडमास्टर भनेको
को हो? को हली? बालेन शाह हली?
राजसभाको ल हली नबनाउनु, मास्टर बनाउनु।
बा हेडमास्टर रवि लामिछाने
हेडमास्टर को? अरे ल हली नबनाऊ, हामी विशुद्ध हामी हली गरेर खाने भएकोले हली भनेको है, होइन?
भनेपछि अँ
त्यसको अर्थ हली पनि तगडा हो है भाइ।
भनेको रासोपाको नोकर हो। रासोपाले जे भने त्यही हुन्छ, रासोपाले जे भने त्यही मान्छ बालेनले,
होइन होइन होइन, जनताको नोकर मान्नु परिहाल्छ, नमाने निकालिदिन्छ रविले।
रविले जे भने त्यो बालेनले मान्नुपर्छ।
यो एउटा उसको इथिक र उसको धर्म छ।
अँ
सच्चा चाहिँ रासोपामा जोइन गरेको हो भने उसले चाहिँ मुलीको कुरा सुन्नुपर्छ।
अँ
मुली भनेको रवि हो।
अहिले त भित्रभित्र रवि र बालेनको झगडा भइरह भन्छन् अस्तिदेखि है।
यो त अस्तिदेखि भइरहेको छ नि। ऊ भन नि, यिनीहरूले एउटा के गल्ती गर्यो भने पैसामा गिटे भयो म भन्दैन तिनीहरूलाई, किन थाहा छ?
अँ किन?
राणादेखि लुटेको छ, लुट्नेमा लुटेको पर्छ, के फरक पर्छ त्यसले मतलब भएन कि जति लुट
अँ अँ किन झगडा गरेर त रवि र बालेन चाहिँ किन झगडा गरेर भित्रभित्र?
इथिकै मिल्दैन नि।
सिद्धान्त मिल्दैन
होइन, बालेन त कमसेकम के भएको मान्छे हो कि,
केही भएको भने मात्र सम्पत्ति
सम्पत्ति के भएको, उसको बाउको एउटा होल छ यहाँ छ नि त।
त राम्रै रहेछ नि, 190 तोला सुन छ नि बालेनसँग त।
यो पछाडि कुरा हो, अगाडिको भने कि अगाडि पनि हुने खाने एक साग दुई साग खान सक्ने मान्छे हो कि त्यो चाहिँ।
अँ अँ अँ
रवि भनेको त्यहाँ भाँडा माझेर दुनियाँ गरेर नसकेर थाकेर नेपाल आएको मान्छे हो कि।
रविले भाँडा नि माझ्थ्यो अरे,
मैले यहाँ ग्लास माझेँ यार, फिल्ममा स्ट्रगल गर्दाखेरि किन नमाझ्नु त्यहाँ?
तपाईँले पो मान्दैन, रविले माझ्यो होला र।
मलाई टोइलेट सफा गर्ने कि ग्लास माझ्ने कि जसै खोक्ने, त्यहाँको एजुकेसन के मतलब को?
अनि अमेरिकामा त रविले त 1 लाख कमाएर $1 लाख कमाएर हुन्थ्यो नि त महिनाको,
त्यस्ता मुजी कमाउने भए यो भाइ आउँथ्यो त भने कि यहाँ सुन न, गफैले चलेछ अहिले माथि, खोइ डोजर आएपछि म सुत्छु भने कोही सुत्यो भने कि खोइ त थापे त भने नि।
कमाउँथेन होला, गफला हो। डोजर आफै छाती थाहा छ भन्थ्यो रविले। थाहा थाहा गफ मात्रै है राजनीतिमा।
राजनीतिमा उनीहरूलाई दोष दिँदैन साला, अगाडिका गिर्जावादीकी सबै साला फडा बोल्ने भयो कि प्रचण्डले फडा बोलिहाल्यो, सिङ्गापुर बनाउँछ सिङ्गापुर बनाइदियो है।
ए अँ
अब बादल लास्टमा म इन्डियामा जन्मेको भनिदिइहाल्यो।
अँ
अब यो घिउ बेच्न हाम्रो चाहिँ अहिलेसम्म कसरी टेक्यो यार, जेलमा हुनुपर्ने राष्ट्रपति होइन, यति भ्रष्टाचार उसको छोराले होइन, राष्ट्रपति उसको छोराले चाहिँ लन्डनमा 8-9वटा घर छ अरे हो।
अँ यो अहिलेको राष्ट्र हो हो
हिजो के थियो, हिजो मैले देखेको छु भने क्या, यिनीहरूले गणेशमान भएको छ नि, म गणेशमान बा पार्कको तल मेरो घर छ है, गणेशमानको बाको सबै फालिरहेको थियो क्या टुक्रा टुक्रा गरेर यिनीहरूले।
अँ अँ
म तनहुँ जाँदाखेरि गणेशमान बाको कुरा गरेको, मैले क्वेसन गरेँ कि दाइ गणेशमान बाको नाउँ नबेच्नु तपाईँले चाहिँ हो, मेरो घरमाथि चाहिँ गणेशमान पार्क छ, हात एकातिर छ, लौरो एकातिर सब फालेको छ। अहिले तपाईँ गणेशमान बाको चाहिँ त्यस्तो लोहा पुरुष हो जसले प्रधानमन्त्री दिन नखाएको मान्छेको नाम नबेच्नु भनेर कराएको थियो कि
अहिलेको राष्ट्रपति रामचन्द्र पौडेललाई त महाअभियोग लगाउने जस्तो कुरो आइरहेछ नि त अहिले,
सबैले लाग्नुपर्छ, त्यसलाई मात्र के लगाउने
होइन? अब उहाँले अहिले अध्यादेश पास गर्दैन भने लगाइदिने भनिरहेछन् क्या मान्छेहरू।
होइन, त्यो मात्र अध्यादेश होइन, सबैले लुटेर खाएकोमा लगाउनु पर्छ मैले।
बालेन शाहलाई काम गर्नलाई अप्ठ्यारो पारे नि त अनि राष्ट्रपतिले।
ए बाबा हेर, अहिलेसम्म पनि म भन्छु तिमीलाई, केपी ओलीलाई, प्रचण्ड र शेरबहादुर दाईको हातमा कानुन छ कि।
छ
अनि के त अब तिमीलाई केपी ओली दाई र चाहिँ शेरबहादुर दाई मिलेर चाहिँ राष्ट्रपति बनाएको होइन भने, पहिला बनायो भने पावर त हुन्छ नि।
हो, त्यो त पहिला बनाएको।
मेरो चेलाहरू म जतिसुकै भए पनि मेरो चेलाहरू मेरो अन्डरमा हुन्छ कि
अब त त्यस्तो चेलाहरू गऱ्यो भने के अरे उ गरिदिने भन्दैछ नि त, हटाइदिने बालेनले।
के? कसले बालेर आफै हट्ला सुनिरहेको छ मैले।
बालेन आफै हट्ला छ सुनिरहनु भएको,
के ठेगान छ भोलिको दिन? यो पोलिटिक्सको ठेगानै छैन त।
कसरी हट्छ हौ बालेन यत्रो शक्तिशाली प्रधानमन्त्री?
होइन, यो देशमा जबसम्म जननीति हुँदैन नि, राजनीतिमा यस्तै हो, साला फटाए फटाएको बोल्नै पर्छ।
अँ बालेनलाई त कसैले छुन हल्लाउन चलाउन सक्दैन भन्छ,
मेरो छेउमा आएछ नि, मैले कसरी चलाउँछ त्यो थाहा भइहाल्छ नि बाबु।
तपाईँले चलाउनुहुन्छ?
मलाई चलाउनु हुन्छ, म के हुन्छ मलाई पनि थाहा छैन यार। जेल नबसेको मान्छे भए पो एउटा कुरा जेलमा के हुन्छ भने यस्तो मोह छ जेलमा यार, हानिहाल्छ जेल जान गइहाल्छ।
तपाईँलाई जेल बस्न डर छैन?
के को डर यार, त्यहाँ पनि पुरा परिवार छ यार, सबै नेपालीहरू, सब 3 करोड परिवार त्यही छ त यार।
परिवार छ के? त्यो छन् त छ, तर त्यहाँ त चोर फटा गुन्डा अपराधी बलात्कारीहरू मात्रै हुन्छ नि त।
फटाहरू कहाँबाट हुन्छ? रविले तोडिहाल्यो नि जेल यार, जेल ब्रेक गरेपछि अब त्यहाँ के रह त भनेर। राम्रो काम गरेको छ है रविले। किन भन न, म सर्ट पिरियडमा चाहिँ यो सेन्ट्रल जेलमा बस्दाखेरि 75% निर्दोष मान्छे थियो कि।
किन? हजुर। ए रवि लामिछाने निर्दोष हो?
अब त्यो त ऊ मैले पहिल्यै भने अभिमन्यु टाइपको भयो नि त, चक्रव्यूहमा फस्यो भने त बुढाहरूको त्यो बिचरालाई पोलिटिक्सै थाहा छैन भने त जस्तो ल तँलाई मैले तँलाई अँगालेको छु नि, मेरो धेरै जस्तो त्यस्तो अँगालेर बसेको भाइ हो भने
अँ हो। रविलाई पोलिटिक्स थाहा छैन? हजुर हजुर हजुर। रविलाई पोलिटिक्स थाहा छैन?
जिरो भुत्तो। हेलो लभ you, यस्तो छ यार।
ल यस्तो बच्चाहरूदेखि माया लाग्छ है।
यस्तो यस्तो बच्चा यस ऊ यहाँ आयो ग्याङस्टरहरू, यिनीहरूले यसो के म यिनीहरूलाई देखे पनि म मेरो बचपनको याद ताजा गर्छु कि।
अँ
म यसरी साइकल लिएर हिँड्थेँ, यसरी यसरी हेर है, यो मलाई बचपनको याद आयो तिमीहरू देखेर, बुझिस्?
ए
तिमीहरू ठुलो भएपछि म जस्तो हुने है। गुड।
तपाईँ जस्तै गुन्डा हो नि यिनीहरू पनि।
होइन होइन, सत्य बोल्ने, नडराउने नबिराउने।
तिमीहरू राजन दाइ जस्तै हुने हो त?
हात टेकु।
यो गुन्डा अङ्कल जस्तै हुने हो तिमीहरू?
मेरो ड्याडी गुन्डा।
तिम्रो ड्याडी गुन्डा,
गुड हो
उहाँ पनि त डन हो नि
के छ नि, सिकन्दर हो के?
के हो
सिकन्दर, उहाँ पनि डन हो, चिने? के हो उहाँको नाम?
के सिकन्दर डन?
सिकन्दर देउला।
ए त्यो मेरो चेला। ल यहाँ अब हामी ल तिमीहरू घुम्नु जाऊ, रमाइलो गरेर जाऊ जाऊ, go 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 go, क्या मजा आउँछ यो लाइफ पनि यार।
तिम्रो बाबाको पनि चेला। go.
ल go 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 okay बिस्तारै भन।
अनि दाइ, अनि सुन्नु नि दाइ, अब फेरि यो आन्दोलन नभएको धेरै भएको थियो होइन, अब हर्क साम्पाङले आन्दोलन गर्छु भन्दैछन्,
अब हुन्छ यार, त्यो मुलाले केही गर्न सक्दैन, यो सुकुम्बासीले गर्छ।
सुकुम्बासीलाई उचालेर हर्क साम्पाङले आन्दोलन गर्ने अरे क्या,
उसले मात्रै उचाल्दैन, प्रचण्डले पनि उचाल्छ। प्रचण्डको होइन होइन, प्रचण्डको सुन यहाँ सुन, सबभन्दा खतरा भनेको यो देशको लागि प्रचण्ड हो क्या, मेरो पार्टीको अध्यक्ष भयो भने किन थाहा छ?
उचालिरहेछन्। अब नेता हर्क साम्पाङ क्या, अबको सुकुम्बासीहरूको नेता हर्क साम्पाङ हो। हो हो अँ
यो सबै बालेन प्रधानमन्त्री हुने यो हुने यो काकताली भएकाहरू, यो प्रचण्डले चाहिँ रविलाई भेटेर होइन गेम प्लान नगरेको भए यो हुन्थेन।
अँ
तर आज बुढो कहाँ फस्यो भने हाम्रो भतिजा हार्यो नि, त्यहाँबाट मुढो भइरहेको छ।
त्यो अँ अँ
एउटा कुरा सुन, अब म अझ सुन, तँले नबुझेको कुरा म भन्दैछु, तँभन्दा पाएको त हो म, हो।
अँ अँ हजुर हो हो
अब के छ भने केपी ओलीलाई र प्रचण्डको द्वन्द्व हो यो खास गरेर है।
हो
सेवालाई चुप्लाएर बसेको धुलाई खाइहाल्यो है।
हो हो
जे होस् त्यो सोझो क्या, लठौरे सोझो मोरो, ब्राह्मणहरू एकदम चतुर हुन्छन्, जहाँ वार पर्न टाप खसिहाल्छ हो।
अँ चतुर हुन्छ।
बालेन पनि सोझै छ है, हामी जस्तै मूर्ख माइला, म जस्तै मूर्ख माइला हो।
सोझो छ है बालेन, मूर्ख हो बालेन।
त्यसले
तपाईँ मूर्ख भन्दा बालेन पनि मूर्ख हुन्छ त।
अब त कहाँ भेट्छ अब यहाँ सुन, गरिबको चमेली भनेर चाहिँ गीत गाएर आउने अनि चाहिँ गरिबलाई भड्काउने भएपछि त्यो सज्जन हुन्छ त्यो।
त्यो त राम्रो मान्छे हो नि।
यो सबै मूर्ख बनाइदियो कि। अहिले भन्ने छ आमाहरू रोएर होइन, कति बच्चाहरू।
हो अहिले त सुन्नु नि दाइ, बालेन शाहलाई, रवि लामिछानेलाई, राजसोपालाई, घन्टीलाई भोटालाई त व्यर्थै भएछ भनिरहेको छ सुकुम्बासीहरूले, ढुक्क थुक्क गरिरहेको
सुकुम्बासी मात्र होइन, नेपालमा जुन यो तेलको भाउ बढायो नि हो, एउटा महिलालाई एट्याक गर्यो कि।
छ। अँ अँ
महिला भनेको घरको चुलो चलाउने मान्छे हो कि, घर धान्ने मान्छे हो नि, तिनीहरूलाई गाह्रो भयो कि, उनीहरूले छाक कम गर्न थाल्छ कि।
अँ त्यही त। अब अघि कुरा गर्दा हर्क साम्पाङले सुकुम्बासीलाई उचालेर आन्दोलन गर्न सक्छन्?
सक्छ यार, त्यो पनि स्ट्रेट फरवर्ड।
सक्छ?
त्योसँग यसो छ नि त, केपी ओली दाइ छ के भयो तैँले, मा दाइ छ यहाँ सुन,
त्यो त साथ हो, प्रचण्ड दाई, केपी ओली सबैले साथ दिन्छ हर्क साम्पाङलाई, त्यो त स्योर हो नि।
त्यो उसले पनि दिन्छ, काङ्ग्रेसले पनि दिन्छ।
कसले? काङ्ग्रेस सबैले दिन्छ क्या, बालेनको विपक्षी सबैले दिन्छ क्या साथ।
अनि यिनीहरू यो धोती अस्तिको आन्दोलनमा पुलिसहरू भएको थाहा छ है, यसरी नै भएको छन् यिनीहरू।
अनि यो आन्दोलन कस्तो हुन्छ? थाहा छ थाहा छ थाहा छ।
यो पनि हामीले हेर्नु पर्यो।
बालेन शाह पनि भाग्न सक्छ?
पब्लिक हो भाइ, पब्लिक साला हावातालमा चुपचाप घन्टी छाप भनेको छ, चुपचाप ठोकठाक भन्ने पनि हुनसक्छ नि भोलि।
हर चुपचाप डोजर हान।
होइन, अब अहिले डोजरमा पहिला त नारा थियो नि, चुपचाप घन्टीमा छाप भनेन, अबको नारा के भन्छ, चुपचाप ठोकठाक भनेर आउँछ कि।
अँ अँ कसले ठोक्ने?
अब त्यो पब्लिक हो यार, सबभन्दा सर्वे सर्वा म तँलाई एउटा भन्छु कि प्रजापति भूपति हो, आर्मीको चिफ राजा त महाशाला त्यो छोडेर गयो भनेपछि त्यो किन गएको?
अँ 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 जानु पर्यो।
यो नेताहरूले गरेर भएको, नेताहरूले उस्काएर जनताहरू आएर गएको भने जनताहरूको
अँ अनि तपाईँलाई त यो आन्दोलन सान्दोलन यस्तो हिंसा केही मन पर्दैन होइन? अनि हर्क साम्पाङले आन्दोलन गर्छु भन्दा तपाईँलाई मन परेको छ अहिले?
किन मार्ने मान्छे नेपाली किन मार्ने भाइ?
अनि तपाईँलाई किन मन पर्यो त? हर्क साम्पाङलाई किन सपोर्ट गरे तपाईँले?
मैले कहाँ गरेको त्यसले गरी खान्न भनेको छु मैले।
अनि हर्क साम्पाङले सुकुम्बासीलाई उचालेर आन्दोलन गर्छु भने
हर्क साम्पाङले तिमीलाई थाहै छैन, भोलि गृहमन्त्री पड्काउने छ अनि तिमी हेरा हेरे हुन्छ।
कसरी?
सुन न, यो पनि आउँछ, यो शीतलमा बस्छ, शीतलमा आइज ल शीतल।
हर्क साम्पाङले गृहमन्त्री होइन, तपाईँले त तातो तातो कुरो गर्नुभयो, हर्क साम्पाङले गृहमन्त्री पड्काउँछ भन्नुभयो त अचम्मको कुरो।
अब चाहिँ हेर, हर्क साम्पाङ कहाँ बिग्यो भने ऊ मतवाली हो नि त, एउटा आश थियो त, मतवालीहरूको धेरै आश थियो कि हर्क साम्पाङ भनेर।
अँ हो अँ
जब ठकुरी बहिनी के ठाकुर बहिनीलाई राख्यो नि उसले, हो त्यहीँ बिग्यो कि त्यो भाइ।
अँ अँ
यसरी एकपल्ट छ नि हर्क रूपचन्द विश्व दाई बिगेको थियो, त्यसपछि रूपचन्द दाईले पनि मैले लात हानेर वास्ता नगरेको थियो कि हो।
अँ हो।
त्यो भएकोले के भन्छु भने
तपाईँले हर्क साम्पाङलाई बिक्यो बिक्यो भन्नुहुन्छ होइन?
ए एकदम इम्पोर्टेन्ट, एकछिन कट, एकदम इम्पोर्टेन्ट।
तपाईँले क्या जहिले पनि हर्क साम्पाङ बिक्यो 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 भन्नुहुन्छ, हर्क साम्पाङ बिक्यो चाहिँ कहाँ क्या, कति रुपियाँमा बिक्यो हर्क साम्पाङ?
पैसा त म भन्दैन है, तर होइन होइन, तर एउटा चाहिँ के मतवालीले मतवाली हाल्नुपर्ने के त्यहाँ, त्यो बिक्यो भनेको मैले
अँ अनि बिक्ने भनेको के? मदिसेलाई हालिदियो नि,
मान्छे पनि हाम्रो परिवार हो, त्यो भन्न खोजा होइन, होइन त्यो भन्न खोजा होइन, त्यो बहिनी राम्रै होला कि, तर एउटा मतवालीले मतवाली एक्सपेक्ट गरे हुन्छ कि उनीहरू पनि हाम्रै परिवार हो, उनीहरू तराई मूलको हो, हामी पहाड मूलको हो।
अनि हालिदियो राम्रो होइन त, के हो त?
त्यहाँ पहाड मूलको भए हर्के सामाङलाई जसो कि उसलाई चाह्यो भए त त्यो ठाउँमा चाहिँ हाम्रो त्यो दाइलाई राख्नु के दाइ कि भाइ भनौँ, यो बिजुलीको के लाइटिङ के अरे ला कुलमानलाई पनि राख्नु सक्थ्यो।
कुन चाहिँ? ए कुलमान राख्ने रे अब।
सुन न, उपसभामुख हो नि त भाइ, हो कि न?
हो,
अब एकैचोटि त्यो बहिनीले अझ मैले सुनेको राम्रोसँग आइडिया पनि छैन भन्ने सुने है।
कहाँ बोल्न जान्छ आउँदैन।
त्यही त भने मैले प्रचण्ड दाइ र योमा के फरक पऱ्यो? प्रचण्ड दाइले बाटोमा चुरा बेचेको केटीलाई राखिदियो, नेपालगञ्जको बिचरा चुरा बेचेर खाइरहेको, यहाँ आएर अनेक बोलेन आएर हेर्नु पाना पाना पल्टाएर अहिले पनि त ऊ आन्सिका तामाङले बोले हेर्नु त,
त्यही त, बोल्नै आउँदैन। तपाईँलाई त त्यो सुकुम्बासीहरूको यत्रो यत्रो ठुलो ठुलो महल क्या गर्ल्याम गर्ल्याम ढल्दाखेरि तपाईँलाई पिर कसको हो त?
उनीहरूको होइन त्यो, उनीहरूको होइन। हेर सुकुम्बासीले तिन तले चार तले बनाउनै सक्दैन भाइ, एउटा कुरा हो 100% भड्काएको ठिक छ त्यो
त्यो कसको हो त? हुकुमबासीको हो? हुकुमबासीले को हो? भत्काएको ठिक छ है?
100%।
सुकुम्बासीको भनेर त्यो हुकुमबासीको बस्ती भत्काएको ठिक छ?
हाम्रो सुकुम्बा हेर, मैले साँच्चै भनेको मैले 30-35 वर्ष काम गरेर 350 वर्ष चलचित्र गर्दाखेरि यो 21,70,000को घर बनाएँ। 30 वर्ष जति 30-35 वर्ष काम गर्दाखेरि त्यो पनि रायनो खड्की भएर है होइन, अहिले बच्चा सच्चा स्याहारेको होला, यो होला, मेरो अर्को 30 लाख होला ल। 50 लाख मैले 30 वर्षमा कमाउँछु भने त्यो सुकुम्बासीले 3 करोडको घर चाहिँ कसरी गर्नु सक्छ? यो इम्पोसिबल।
सुकुम्बासीले कसरी यति ठुलो प्रगति गरे क्या त? त्यत्रो त म बिल्डिङ कसरी बनाएँ क्या अचम्म।
हेर, रियल सुकुम्बासीलाई त दिनै पर्छ, त्यो पापै लाग्छ म भन्छु हेर। अनि अर्को पनि सबै परिवार हो कि एउटा प्राइम मिनिस्टर भइसकेपछि 3 करोडलाई हेर्नुपर्छ कि हो, अरूलाई पनि के गर्न नसके जब दिइदियो भन्छ कि, अब जब त छैन।
अब त्यो हुकुमबासीहरूलाई चाहिँ कारवाही गर्ने रे नि दाइ, त्यो जो सुकुम्बासी भन्दै हुकुमबासीहरू त्यहाँ घर बनाएर बस्नेहरू।
त्यो मात्र होइन, म त भन्छु र उसले चाहिँ यो टुक्छ खोलाको छ नि, त्यो बेला त आर्मी र पुलिस जम्मै त गृह मन्त्रालयको अन्तर्गतमा थियो नि त, अब त उसको हातमा छ नि, त्यसको तागत हेर्न बाँकी छ।
थियो थियो थियो।
अब बालेनको नि यार, के कसको नि, उसको अधुरो सपना हो त्यो।
कसको? बालेन। बालेनको तागत हेर्न बाँकी छ?
ल छैन नि त, उसले उसको अधुरो सपना हो त्यो भाइ। यार यसरी बुस्ट नगरिकन मैले फिल्ममा काम गर्दाखेरि राई समाल जोसुकै होस् हिरोइन होस् म मुख छोडेर गाली दिन्थेँ कि, किन थाहा छ?
हो। किन दाइ?
इन्करेज गर्ने के एक्सन हो नि त, मलाई हाँसेर गऱ्यो भने त उसले गरेन नि, मुला गर्न मुला सिमो अब भने हामी नेवारी भाषा गालेपछि उनीहरू जोस रिसले हान्थ्यो, फिल्ममा राम्रो देख्थ्यो।
ए ए
किनभने जति पनि फिल्म हेर्छ नि पैसातिर हेर्छ कि रमाइलो हेर्न आएको हुन्छ।
हो हो।
मैले त्यो एङ्गलले गाली दिएको हो, मैले चेलाहरूसँग पनि एक्सक्युज मागेको छैन।
तपाईँले राजेश हमाललाई पनि गाली दिनुभएको थियो?
ए राई समाल शिवदाई को छैन मेरो हातबाट,
पिटाइ पनि खाछ?
पिटाइ त खाएको छैन हेर, त्यति त म बेवकुफ होइन। सुन यहाँ के भयो भने जलजला गर्दा रेखा थापालाई गाली दिइरहेको थिएँ मैले कि, अनि हाम्रो शक्ति खोरको ग्याङहरूले चाहिँ तपाईँलाई मामु सबै गाली दिइरहेछ यो गरिरहेछ भनेर चाहिँ रेखा थापालाई भन्यो होइन। रेखालाई के भन्यो भने मलाई बनाउने उही हो, मेरो गुरु हो, गुरुको मैले उसलाई पहिल्यै सिकाएको थिएँ कि गुरुको गाली पनि प्रसाद हुन्छ हो, जानेलाई श्रीखण्ड नजानेलाई खुर्पा बिर।
हो हो।
मैले त के गाली दिने, गुरुबाले त मादर चोटबाट सुरु गर्छ पहिला मलाई गाली दिनलाई त, बाञ्चोट उसकी माँ के आँख मादर चोट एकर बाञ्चोट साला भनेर गाली दिन्थ्यो मलाई।
हो र?
म त त्यो बेलामा टाँक खोलेर आएको हेर्नु टाँक लगाउन आएको मान्छे हानेर जाउँ कि पनि रिस उठ्थ्यो। पछि मैले सोचेँ कि यो मेरो बाउ हो, कर्म बाउ, यो प्लेटफर्म मैले यसको गाली खाएर बन्नुपर्छ, राम्रोलाई गाली दिएको हो नि मलाई। त्यो रिसमा मैले चाहिँ छोड, अब झन् त्यो गाली खाएँ नि त, यो सुधार जाउँ कि जस्तो लाग्थ्यो नि।
हान्नु हान्नु लाग्थेन?
अनि त्यो एक्सन बनाउनु पर्ने करेर हान्थेँ नि,
अनि रियल देखिन्थ्यो।
त्यो रिस चाहिँ स्क्रिनमा पोख्थेँ कि मैले चाहिँ, बुझ्यो?
ए
यसको रिजन यो हो कि अस्ति बालेनले मेरो कुरा सुनिदियो अरे, एउटा स्ट्याटस हेर नि, तिमीले हेरेको छैन, जसले होच्याएर गाली दिएर बोले हुन्छ नि तिनीहरूले हाम्रो बाटो देखाएको हुन्छ भनेर राखेको छ, महाकसम होला।
सुन्यो? हो।
बालेनले धेरै कुरा मेरो अहिले चाहिँ बुझेछ कि फलो गरिरहेको छ। मैले पनि के भन्छ उसलाई के गरेको छ, एकदम भेरी गुड बालेन, तर गरिबलाई नरुवाऊ, सही चाहिँ गाइड गर भाइ। हिजोका दिनमा को खराब थियो को सही थियो मतलब छैन, आजको दिनको जे छ त्यो गर।
अहिले हर्क साम्पाङले भनिरहेको छ क्या, मैले बालेनलाई साथी सम्झेर सम्झाएँ, प्रधानमन्त्रीको नाताले सम्झाएँ, तर उसले केही गर्दा मानेन, अब गरिबको आँसु लाग्ने भयो बालेनलाई भनिरहेको छ हर्कले।
हेर त्यसले उसले आफ्नो व्यक्त गर्ने ठाउँ एउटा छ। सुन तिमीले एउटा हुन्छ है, पोलिटिसियनहरू कसैको विश्वास नगर्नु भन्छु म।
बालेनको पनि नगर्नु।
कसैको नगर, किन भन न, बालेनले भने होइन अर्काको जग्गाको आनाको 50 लाख चाहिँ त्यसो भड्काउनु पाउँछ, म मुआब्जा दिएर गर्नुपर्छ भने होइन।
त्यही त हो।
अब त्यसले गलतलाई हाने त त्यसमा त सेलुटै भन्छु म होइन। अब सही मान्छेलाई हानेको त्यो मुआब्जा दिनुपर्छ कि परेन?
अनि कहाँ मान्छेहरूको त पूर्जा भएको जग्गा नि भत्काइदियो भनेर रुवाबासी गरिरहेछ मान्छेहरू होइन?
अब पूर्जा नक्कली हिसाबले लिइरहेको छ नि त।
भने मतलब पूर्जा भएको नि सुकुम्बासीको छेउमा पऱ्यो भएर भत्काइदियो अरे क्या।
जस्ता मुझे होइन होइन, नक्कली पूर्जा हुन्छ कि पैसा खुवाएर भाइ मालपोतले खान्छ कि साला भ्रष्टाचारै भ्रष्टाचार, चोरै चोरको देश हो यो।
ए अनि अर्को के भयो भने बालेन शाहले घर भत्कायो त ठिक छ, सुन्नु न दाइ, सुन्नु न,
हेर होइन, एकछिन मैले के भन्छु भने एउटा हाम्रो दस्तावेजमा के लेखेको छ, खोलाको यति सिमाना यति सिमाना, पहिलाको त अहिले पनि चाहिँ
यो घर नि त्यसरी भत्कायो क्या दाइ है?
होला ओल्ड नेपालमा भने हेर्न गयो भने हाम्रो खोला कत्रो थियो, बाटो कस्तो थियो होइन, त्यो देखिन्छ नि बाबु, देखिन्छ।
देखिन्छ,
न्यु रोडको भड्का छैन नि, किन थाहा छ?
छैन छैन, पुरानोदेखि त्यस्तै छ।
होइन होइन, त्यो त जुद्ध शमशेरले बनाएको हो नि त, ब्रिटिसको हिसाबले बनाएको हो नि त।
ए हो।
पहिला नै आज उनीहरूको चाहिँ 50 वर्षको सोच गरेर बनाएको हो नि त। जुद्ध शमशेर बितेको किन भने 70-80 वर्ष भइसक्यो, आजसम्म मान्छे हिँडेको छ, हो किन? त्यो मास्टर प्लान हुनु पऱ्यो। यो बम्बईमा देखाएको छु कि मैले।
ल नि सुन्नु न दाइ, घर भत्कायो त ठिक छ होइन, हुकुमवासीको घर भत्काएको त ठिकै छ, तर त्यो बस्तीमा चर्च पनि भत्काइदिएको छ, मन्दिर पनि भत्काइदिएको छ, गुम्बा पनि भत्काइदिएको छ।
के मतलब अब एउटा भन्छ है,
धर्ममाथिको आक्रमण भनिरहेको छ है दाइ यो।
एउटा कुरा गर्छ, होइन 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 होस् होइन, म त्यो
बालेन शाहले धर्ममाथिको आक्रमण गर्यो हो कि होइन? मन्दिर भत्काउनु ठिक हो? मन्दिर भत्काउनु ठिक हो?
गलत ठाउँमा राखेर भड्काउँदा भड्काएको राम्रो नि हो, एकदम गलत ठाउँमा भयो भने, एकदम गलत ठाउँमा भयो भने,
गुम्बा भत्काउनु ठिक हो? चर्च भत्काउनु ठिक हो? अनि विद्यालय भत्काउनु नि ठिक हो? विद्यालय, स्कुल के?
गलत ठाउँमा किन? त्यहाँबाट खाने अर्को छ नि त, पैसा खाने मान्छे, तिम्रो थाहै छैन
अनि सार्वजनिक जग्गामा मन्दिर बनाउनु त हो नि जसले पनि, निजी जग्गामा कसले मन्दिर बनाउँछ र?
कसले? श्रीपाल सरकार, सरी, अहिले नेपाल सरकारसँग पर्मिसन लिएर बनाउनु पऱ्यो नि त।
र पहिले जमाना बनाइदियो अनि।
त्यही त, यही त तिमीलाई थाहा छैन। यहाँ हेर, अब एउटा भन्छ आज है, हामीलाई वीरेन्द्र राजालाई जग्गा दिएको सुन है, अहिले पनि छ जग्गा त्यो वसुन्धरामा।
छ
त्यहाँको स्थानीयले के गरेर थाहा छ, कलाकार आयो भने गन्ध आउँछ भनेर त्यहाँ मन्दिर बनाइदियो यार।
के? ए गन्ध भने?
हामी खराब मान्छे उनीहरूको नजरमा, कलाकार भनेको खराब मान्छे, सत्य कुरा गरेको है, हामीलाई राजा वीरेन्द्रले दिएको है हामीलाई है भने हाम्रो त्यहाँ नत्र भने कलाकार सङ्घको एउटा त्यहाँ हुन्थ्यो कि यो खराब सङ्गतमा पर्छ, उनीहरूको सोचाइ नै कन्जर्भेटिभ माइन्ड थियो त के गर्ने हो किन भन न।
ए खराब मान्छे भन्थे है। हो।
अब असल चाहिँ घन्टी साफ भेटिहाल्यो नि तिमीले। अब त्यो बालेन त्यो हामीलाई दिएको जग्गा हो। म अनि कलाकार सङ्घलाई पनि के भन्छु भने बालेनलाई ऊ पनि कलाकार हो, यो हामीलाई राजाले बक्सिस दिएको चिज कलाकारहरूलाई बास भएन भनेर यो वसुन्धरा भूषालले मागेको है। वसुन्धरा भूषाल दिदीले धेरै माग्दैछ कि विकासबाट माग्दैछ, यो माग्दैछ होइन। त्यो मागेको म तिनीहरूलाई त्यो स्थानीय सबै मिलेर मन्दिर बनाइदियो। हेर
अनि एउटा दाइ अस्ति बालेनले डोजर लाउँछु भन्दै गर्दा एउटा दुःखद घटना घट्यो।
दुईजना मऱ्यो भने होइन,
दुईजना व्यक्तिले आत्महत्या गरे क्या बालेनले डोजर लाउँछु भन्दा,
त्यो मूर्ख मान्छे माछाले एकपल्ट आउने जुनीमा किन मर्ने यार,
अनि आफ्नो घर भत्काएको हेर्न सक्दिनँ भनेर क्या, अनि जमानादेखि बसेको आफ्नै भइहाल्छ नि।
आफ्नै भए पो हुन्छ त यार। होइन, 30 वर्षपछि पाउने त्यो अधिकारलाई फाइट गर्नु पऱ्यो नि त्यो त होइन।
अनि उहाँ त त्यो कमजोर आत्मा हो।
यो नेपालको यहाँसम्म म भन्छु, अब यो पनि भन्छु, नेपालको संविधानमा कानुनमा मुलुकी ऐनमा 30 वर्ष भोग चलन गरेको मान्छेले महिने हक भए पनि पाउँछ कि, यो चाहिँ छ है बाबु। त्यो कति नम्बर धारा उपधारा थाहा छैन, किन म जग्गाको विषयमा फाइट गरेँ भएर मैले थाहा पाएको यो कुरा।
हो।
अब कुरा कहाँ रह्यो भने
त्यो मान्छे किन मऱ्यो क्या दाइ?
उही जानु नि महासाला, मलाई दुःख छ नि त्यो मुजीले आफ्नो बच्चाहरूलाई खुवाउनु नसकेर यहाँ फालेर गयो यार।
तपाईँलाई दुःख लागेको छैन मान्छे मर्दा? घर भत्काएको देख्न नसकेर मर्छु भनेको क्या?
मुझे होइन, घर होइन मलाई त्यो।
घर भनेको आफ्नो छोराछोरी जस्तै त हो नि।
हेर हेर, सच्चा बाउले छ नि आफ्नो बच्चाहरू हुन्जेल मर्दैन के, याद गर भाइ। हो, कमजोर मान्छे त्यस्तो कुरै नगर।
भनेपछि त्यो कमजोर मान्छे हो।
यहाँ सुन, म भन्छु,
तपाईँ जस्तो स्ट्रङ मान्छेको लागि कमजोर मान्छेको कुनै भ्यालु छैन।
रिसा रिसाउ खुसा खुसाउ, त्यसले आफ्नो बुढी अर्काको चाहिँ घरको पुलपुलाएको छोरी लिएर आएको, त्यसरी पाएको बच्चालाई नहेरिकन हाम्फाले मऱ्यो साला, त्यो त निकम्मा भन्छु म के। म यसलाई हाम्फाले मर्नेहरू निकम्मै भन्छु कि।
अनि दोष जिम्मेवारी बालेन शाहले लिनुपर्ने कि नपर्ने? यसको नैतिक जिम्मेवारी बालेन शाहले डोजर लाउँदाले कसैले आत्महत्या गर्यो यसको जिम्मेवारी लिनुपर्ने कि नपर्ने?
यो हेर, नैतिक सैतिक छोड्यो होइन होइन, हेर एउटा उखान छ नि, जो चोर उसकै ठुलो चोर हुन्छ यो देशमा है। यो मलाई कानुनलाई सेतो र कालो, सेतोलाई कालो, कालो सेतो गर्ने ठाउँ हो है।
कालोलाई सेतो।
यो त्यसै सिद्धिन्छ। यहाँ सुन, यो कतिजना जेनजी मऱ्यो केही भएन, एकजना आमालाई राख्थ्यो, त्यो बिचरालाई त्यो राखिदिने हो त, उसलाई भुत्तो न भविष्य केही थाहा छैन।
त्यही त।
यो देश कस्तो छ भने मनमोहन दाई के ऊ के अर्को के अरे हाम्रो त्यो विद्या भण्डारीको हस्बेन्ड
हो।
मदन भण्डारी
मदन दाई मर्दाखेरि विद्या भण्डारीले त्यसको पोस्ट दिने, यस्तो पनि हुन्छ यार। यो राणा शासन जस्तो भएन भने छोरा पाउने न बच्चा पाउने छोरा पाउने बित्तिकै जर्नल पद पाएछ भएन यो।
त्यही त भने है, सत्ता दिए जस्तो। अब आजबाट क्या दाइ एकैचोटि 1100 जनाभन्दा बढी कर्मचारीहरूको जागिर चैट भयो। बालेन शाहले एउटा अध्यादेश लिएर आयो, त्यो अध्यादेशले सबैको जागिर चैट भयो, खुस्क्याइदियो। खुस्क्याउनु पर्थ्यो
होइन, करप्सनहरूलाई घुस्नु पर्छ। किन
होइन? कसको कोलाई खुस्काएको भने जो जसलाई केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाले जो जसलाई जागिर लगाइदिएको थियो नि, उनीहरूले लगाइदियो जागिर सबै चैट।
यो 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 शक्तिको त्यो शक्तिको खेलमा गएको यो वास्तविक उसले भनेको सही हो कि यो यहाँबाट चाहिँ नि कर्मचारी युनियन बनाउने नै होइन कि विशुद्ध चाहिँ कर्मचारी नेपालको सेवा गरेर हिँडेको पैसा पाएको छ नि, तिनीहरू फोकटमा त गरे होइन हो।
अँ कसले? छैन। अँ अँ कहाँ चलचित्र?
कर्मचारीहरूले यो हेर, कर्मचारीहरूले युनियन बनाउनुपर्छ कस्तो भन्दाखेरि उनीहरूले बिरामी भयो कि के भयो कि एउटा हाम्रो नेवारीहरूमा गुठी छ कि गुठी भाइ त्यस्तो बनाउनु पर्ने हो कि यो राजनीतिको पैसा ल्याएर झन्डा बोक्ने काम चाहिँ होइन,
हो यो चलचित्र सङ्घतिरको अध्यक्ष सदस्यको पनि जागिर गइहाल्यो यही एकैचोटि सबै जान्छ जान्छ, उसको पनि जान्छ।
जान्छ नि। अब दिनेश जीसी पनि जान्छ होला नि त। ओके, जसुकै जाओस् हेर, यो जाने आउने खेला हो, दिनपछि रात, रातपछि दिनको खेला हो यो, यसमा ठुलो कुरो होइन।
अँ अनि अचम्म।
म खालि बालेनलाई एउटा भन्छु अब कि लास्टमा हामी सकौँ है, बालेनलाई एउटा के भन्छु भने भाइ, र अनि आर्मीको लागि पनि भन्छु, किन म आर्मीसँग 400 जना मैले ह्यान्डल गरेको है, 4 दिन आर्मीको वेपन्सदेखि सबै चलाएको मान्छे म।
अँ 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 आर्मीको चिफ हो हो।
शक्ति के सूर्यविनायक फायरिङ रेन्जमा 21 दिन काम गरेको मान्छे है। आर्मीको जवानहरू राजा वीरेन्द्रले हेर्न आएको थियो, हामी टोपी लाएर बस्थ्यौँ कि होइन, राजेन्द्र खड्गीको त्यहाँ नाम राजा कहाँ पनि पुगेको हेर।
अँ ए
अब त्यसपछि मैले पाँचखालमा तिमी बिना मरिहाल्छु गर्दाखेरि 10,000 बुलेट चलाएको, जिपिएमजीदेखि एम्बुसदेखि सबै है होइन। ऊ अझ भनौँ न के M16 MO2 हो, अनि त्यसपछि एलएमजी त त्यसै पनि भइहाल्छ है। एसएमजी भनेको क्याराभाइनलाई पनि भन्छ कि सर्ट मिसिन गनहरू हो कि, एलएमजी भनेको लङ रेन्जको हो कि त्यो 3 किलोमिटर।
अँ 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 सब चलाउनु भएको तपाईँले?
यहाँ सुन, त्यस्तो पहिला शाही नेपाल सेना सेलुट, पछि आयो नेपाल सेना सेलुट, सबैलाई भने होइन, जसले चाहिँ बाटो बिराएकोलाई मैले भने कि न चाहिँ बोर्डर सेक्युरिटी गर्न सक्छ, न कालापानी लिपुले गर्न सक्छ, न सिंहदरबार जलाउन गर्छ, न चाहिँ न्यायालय जलाउन सक्छ हो, न पुलिसको पनि भन्छ, पुलिसको चाहिँ आफ्नो त्यो जलायो सक्दैन, सिडिओ कार्यालय जलायो केही सक्दैन, भग्नावेश बनाइदियो।
अँ
अब गरिबहरूलाई लिएर आउने तपाईँहरूको हृदय छैन छातीमा? नेपाल आर्मी भनेको कस्तो हो? देशमा परेको भई परिस्थितिलाई बचाउने हो नि त हो। अब यसमा पनि मैले खालि एउटा आत्माको कुरा गरेको, त्यहाँ पनि राम्रो राम्रो जरसाबहरू थाहा छ कि, जरसाबले मलाई भन्थ्यो कि यत्रो तपाईँले बम बनाउँछ, आफै छेउमा राखेर पड्काउनुहुन्छ, तपाईँलाई डर लाग्दैन भन्थ्यो कि।
ए
म चाहिँ यसमा खेलेको मान्छे हो, मलाई यसको एक्सप्लोजन कति जान्छ मलाई थाहा छ।
अँ
हामीले जिलेटिन हालेको छैन, फुकुवा हानेको हो, पेट्रोल हालेको हो, पेट्रोल पनि डर छ, पेट्रोलको चाहिँ 15 सेकेन्डमा उड्छ, त्यो मलाई थाहा छ कि होइन।
अँ
15 सेकेन्डमा एकपल्ट त मेरो विचारमा लगभग लगभग 300 डिग्री जति तापक्रम आउँछ कि पड्किँदाखेरि होइन, त्यसपछि त्यो स्काईमा उड्छ।
ए
अब त्यसमै नै जिलेटिनहरू सिसाहरू हाल्यो कि त्यो उडिहाल्यो नि मान्छे।
यो बमको बारेमा तपाईँलाई सिकाउनै पर्दैन कसैले।
एउटा कुरा मैले भने कि म के भन्छु भने सच्चा नेपाली नेपाल आर्मी भएर काम गरिदिनु होला। अनि जरसाबहरूले भन्थ्यो कि तपाईँले कहाँ कमान्डो ट्रेनिङ सिकेको भन्थ्यो कि जरसाबहरूले चाहिँ।
अँ
अनि मैले भने कि अब भन्नै पर्ने बाध्य भयो, मैले सिक्किम आर्म्स फोर्स पुलिस भन्ने छ कि त्यो सबै कमान्डोहरू हो कि, त्यहाँ ग्रेनेड कसरी चाहिँ डिस्पोज गर्ने, कसरी हान्ने, त्यो अझ हजुरलाई भन्छु एउटा बक्समा 6वटा हुन्छ, कहीँ 4वटा 6-6वटै हुन्छ, त्यो निकालेर हामी ग्रेनेडै हानेको थियो कि, त्योभन्दा अगाडि डिफ्युज गरेको थियो।
ए अँ
किन त्यो स्प्रिङ निस्क्यो भने त त्यो 15 सेकेन्डमा त हातमा पड्क्यो मान्छे मर्छ होइन। हामीले पहिला नै त्यो एक्सपर्टहरूले मलाई सिकाइदिएको है।
ए
बुलेटहरू कसरी हामीले त म त यसो अझ अब अझ पनि बलियो होला, म यसरी नै त्यो बुलेटहरू छ नि म निकालिदिन्छु, दुई टुक्रा गरिदिन्छु।
अँ है बुलेट।
त्यो भित्र तिम्रो छ नि सानो सानो पत्रै पत्रै बारुद हुन्छ, त्यो हार्ड हो त्यो चाहिँ हामीले चाहिँ सफ्ट गर्छौँ कि होइन।
अँ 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 अँ
त्यहाँ मैले के भन्छ, सच्चा नेपाल आर्मी भएर बसिदिनु होला र भट्केको छ बिराएको छ भने फर्किदिनु होला। नेपाल आर्मीको गौरव छ हामीलाई, हाम्रो प्राउड हो नेपाल आर्मी, त्यसैमा बसिदिनु होला।
बालेनलाई के भन्नुहुन्छ?
बालेन भाइ गर है, तर चाहिँ भिजन चाहिँ क्लियर गर्ने के भन्ने भने यो बोल्दै बोलेन।
सुकुम्बासी बस्ती भत्काउ भन्नुहुन्छ कि नभत्काउ भन्नुहुन्छ बालेनलाई?
हुग्मेहरूलाई भड्काउ, रियल सुकुमेहरूलाई चाहिँ भड्का पनि उनीहरूलाई छन् 30 वर्ष नआएकोहरू त्यो मूल्याङ्कन गरेर यहाँ नदिए पनि एक ठाउँमा के त्यहीँ चाहिन्छ भने लखाएर त्यसलाई नदिए, उसलाई जे होस् रोजीरोटी चल्ने बनाइदियो।
सुकुम अँ अहिले लगेर त्यो भत्काएर त्यो होल्डिङ सेन्टरतिर लगेर राखेको मान्छेलाई राम्रोसँग खाना पनि पाएन भन्दैछ सुकुम्बासीहरू, क्याम्पमा बसेकोहरू
ए क्याम्पमा बस्छ, क्याम्प अब क्याम्पमै बस्छ। यो क्याम्पको अब कसले युज गर्छ भन्ने कुरा यो होइन।
त्यहाँ खाना राम्रोसँग लाउनु पाएन अरे, कति दुःख छ।
त्यो त अब हेर कतिजना मर्छ, कतिजना बाँच्छ, अब कति रोगी हुन्छ। हामी 72 सालको भुइँचालोमा देखाएको छु कि म ब्यारेकमा एक दिन बसेको है, डुङ डुङ गर्न किन टोइलेट टाइम बस्छ, बिचराहरूले के गर्न सक्छ र?
अनि एउटा हर्क साम्पाङले दुईवटा फोटो राखिसकेको छ कि कहिले माथिल्लोपट्टि बालेनको फोटो, छोरीको फोटो, तल सुकुम्बासीको एउटा गरिबको बच्चाको फोटो, कति फरक, एउटा धनीको छोरो छोरी एउटा गरिबको छोरी भनेर तुलना गर्छन्। यो चाहिँ के ठिक हो? हर्क साम्पाङले गरे।
कहाँको धनी भनेको साला 200-300को एउटा ऱ्यापर भाइले भनिरहेछ त, या स्ट्यान्डै हाल्नु नसके स्ट्यान्ड लडाएर राख्छ भने अस्ति आएको होइन।
बालेन शाह धनी होइन? बालेन शाह धनी हो कि होइन?
यहाँ सुन न म भन्छु, धनी के को धनी यार, माछा 5 लाख बिघा जग्गा पाउँछ त्यो ठाउँमा यार, अहिले पनि के को धनी यार। मलाई सुन, अब यो त अब पछाडिको कुरा हो।
धनी अनि 190 तल सुन भए मान्छे धनी होइन त?
जसले अब यो मैले भने राणाकालदेखि लुटेको छ, अहिले पनि लुटेर खाएर के फरक पर्छ? नलुटोस्, तिमीहरूको सच्चा पैसा होस्, त्यो त 3 करोड जनताले न्याय दिन्छ है। सत्तामा टेक्नु हो, 5 वर्ष हो, एकदम ध्यान दिनु। 5 वर्ष कसरी टेक्ने? हामी त अहिलेसम्म टेकिरहेको छ है। 25 वर्ष त हल्लायो राई सम्हाल्नु मैले हो ब, तिमी त बच्चैदेखि यहाँ हेरेर आएको है, हल्लाएको जनताको माया जितेको हो, हामीले जिते जस्तो तिमीले पनि माया जित भाइ, त्यही भन्छु।
हल्लाको मजा हो।
ओके भाइ,
हर्क सम्बाङले के भन्नु?
त्यो नभए मैले स्वरलाई साला मैले साला धोती हालिदियो यार त्यसले यार। त्यहाँ चाहिँ कमसेकम मटुवाले हालेको भए छ नि, म हर्केलाई मान्थेँ कि त्यो गृहमन्त्री हुनु नपाएर रुइरहेको थाहा छ, थाहै छैन रहेछ।
हर्क सम्बाङ कि?
अब पहिला प्रधानमन्त्री भन्यो, गृहमन्त्री भन्यो, मिलेर दुईजना दाजुभाइ साथ। आज राजनैतिकमा बरु चाहिँ पैसा तिरेर गर्ने प्रशिक्षित काम गर्ने के, केटीहरूको विश्वास गर, उसले सही गरिदिन्छ, यिनीहरूको भरै छैन। हात के छैन भने बालेनले तिरेर त यार
स्थानीयलाई त बालेनले जे भने त्यही हुन्छ नि अहिले त।
कसले
बालेनले मान्नु परेन त स्थानीय।
होइन होइन होइन
अहिले सुन्नु न, अहिले काठमाडौँको स्थानीय सरकार सुनिता डङ्गोल होइन, अनि बालेन अहिले प्रधानमन्त्री होइन, बालेनले त्यो सुकुम्बासी बस्ती हटा भनेर सुनितालाई भने हटाउनु पऱ्यो कि परेन?
अँ
पावर भए हटाउनु पर्थ्यो।
कहाँ यसलाई पुरा आर्मी राखेर गरेछ यार। हेर हेर होइन होइन, यहाँ सुन्न, विचार विवेकले हटाउनु पर्छ के, त्योलाई ग्रेट लिडर भन्छ के।
त्यो त आर्मी त सुरक्षा दिन पठाएको हो नि सुकुम्बासी।
सो होइन भने एकछिन म भन्छु तिमीलाई, सिङ्गापुरमा विचार र विवेकले विवेक पुर्याएर त्यो सिङ्गापुरको चाहिँ अहिलेको भनौँ न अब जिन्दगीभर उसको पुस्तै पुस्तालाई याद गर्छ के हो।
हो हो
विचारले खेल्नुपर्छ के, फाइटिङले हतियारले खेल्ने यार। आज हेर 5 वर्षको हो यो, 5 वर्ष भएपछि निष्क्रिय हुन्छ हो।
हो हो।
अनि ऊ पनि अहिले जसरी हामी छ, हामी त जनता हो यार, हामी सर्वे सर्वा मुला हामी त।
जताततै डोजर लाएर सुकुम्बासी बस्ती हटा तपाईँलाई चित्त बुझाएकै बुझाएन?
मलाई छिटो बुझेको छ। तर एउटा कुरा के भने रियल सुकुम्बासीहरूलाई चाहिँ छ नि व्यवस्थित गर्नु पऱ्यो।
बुझाएको छ? तपाईँले डोजर लाँदा देख्नुभयो नि होइन, भिडियोहरू हेर्नुभयो होला नि, कत्रो कत्रो बिल्डिङ ढाले हेर्नु त, सुकुम्बासीको त्यत्रो त्यत्रो बिल्डिङ।
म तिमीले अर्को आजभन्दा पनि यो युट्युबमा सर्च गर, 20-22 वर्षको फिल्ममा राजेश हमालले यस्तै गरेछ के।
हो,
अनि हामीलाई त्यही बेला थाहा छ कि 30 वर्ष अगाडि थाहा छ कि यो
सुकुम्बासीको पीडा तपाईँलाई 30 वर्ष अगाडि थाहा छ है?
सुकुम्बासी नै होइनन् कति त, हुकुमबासीले मान्छे राखेर अब सहर पस्छ हो होइन, सहर पसेपछि त खानु पऱ्यो, यो गर्नुपर्छ, ल यहाँ बस तिमीहरूलाई पैसा परेन भनेर राख्छ, रेख डेको राख्यो कि नेता अब व्यापारी, अब कति त मेरो साथीको त्यहाँ दाईहरू छ यार।
हुकुमबासी हो? पऱ्यो पऱ्यो पऱ्यो। ए नेताहरूले सबैभन्दा सुकुम्बासी बस्तीमा धेरै मान्छे लगेर राख्ने त प्रचण्ड दाई भन्छन् नि हो,
होइन यार, त्योभन्दा अगाडि सुकुम्बासी थियो।
त्यही भन्छ।
हावा कुरा यो चाहिँ होइन, यो हावा कुरा म तिमीलाई ए बाबुलाई एकछिन ल एउटै एन्सर, 30 वर्ष अगाडिदेखि सुकुम्बासी छ हेर है हो।
माओवादीले राखे भन्छ, सुकुम्बासी बस्ती बसाएकै माओवादीले भन्छ। हो, छ छ छ।
अझ स्टार्टिङ भएको चाहिँ 41 वर्ष भएपछि हामीले छ नि जोरपाटीको चाहिँ सुकुम्बासी छ नि त्यहाँ सुटिङ गर्थ्यो हामी, यो गाउँ भन्ने फिल्म हेरेको हुन्छ, त्यो बेला थिएन कि, आकाश झुबल थियो कि।
हो।
यो त कस्तो भन्दाखेरि गिर्जाबाको पालिमा एमालेको पालिमा भएको, प्रचण्डलाई त कति भएर भर्खर आएको यार, 52 साल 51 सालदेखि सुरु गरेको मान्छेलाई अब आजभन्दा मैले चाहिँ त्यो
तपाईँहरूले हो हो अलि धेरै चाहिँ भन्छन्, अलि धेरै चाहिँ माओवादीले राख्यो भन्छ कि खोला छेउतिर चाहिँ लगाएर कि।
माओवादीले चाहिँ जुन पढ्न अनपढ पढ्न नआउने मान्छे राखेको र अहिले बालेनको रविले राखेको भन्छ, बालेन भन्ने नि म, रविले राखेको के फरक छ त, उस्तै हो नि त।
रविलाई
रविले जुन अहिले सभासदहरू राख्यो नि, सांसदहरू राख्यो नि, र प्रचण्ड दाइलाई हालेको एउटै होइन, पढ्नै आउँदैन, केही आउँदैन, राजनीतिक सम्बन्धी केही नलेजै नभएको मान्छे यार।
हो
अब भोटको चुनाव त म प्रधानमन्त्री र बालेन चाहिँ बालेन प्रधानमन्त्री र रवि चाहिँ हाम्रो सभापति लिएर आउँछ भनेर हाम्रो फिल्ममा खेल्ने हिरोइनको बहिनीको भए अहिलेसम्म पुऱ्याएको छैन यो।
रिमा विश्वकर्मा।
यस मैले के भने पोलिटिक्स भनेको मलाई मन नपरेको कारण चाहिँ यो राइट बोलेर चाहिँ पोलिटिक्स हुँदैन कि नेपालमा, फटा बोल्नुपर्छ, नामो चोर हुनुपर्छ, अनि मात्रै पोलिटिक्समा जान्छ कि मान्छे।
रङ बोल्नुपर्छ भनेपछि नेपालको पोलिटिसियन, राम्रो पोलिटिसियन को हो त?
मनमोहन अधिकारी मरिच मान्छे श्रेष्ठ होइन होइन
फटा बोल्थ्यो उसले, उसले फटा बोल्थ्यो, अनि फटा बोल्ने चाहिँ राम्रो पोलिटिसियन भन्यो भने तपाईँले भर्खर।
हो त, तर उसले त्यो फटारबाट पनि निफनेर उसले राम्रो काम गर्यो नि त।
अनि
हेर चोरहरूले फिल्म हेरेको छ मेरो हो, म पनि चोर हो, किन उसले चोर छ, चोरले फिल्म हेरेको चोर भएन भनेको मुला सुकुम्बासीले हेरेछ यार।
ए हो हेर, तपाईँ चोर हो? तपाईँ त गुन्डा हो, कहाँ चोर भन्दा?
होइन म त यहाँ सुन न, मैले भने उसको पनि लगानी छ नि त हामीलाई छ, अनि तिम्रो सुकुम्बासीको पनि लगानी छ नि हामीलाई।
अँ छ छ छ छ
हामी इन्टरटेनमेन्ट दिन्छ आफ्नो ठाउँमा, हामी 3 करोड जनताको सेवक, हामीले सेवा प्राय सिल्भर स्क्रिन भन्छ कि ठुलो पर्दामा गर्छ हो।
छ छ अँ हो
अब यिनीहरूले त जागिरी खाएर गएको हो नि भन्दाखेरि सभासद तलबै लिनु हुँदैन प्रधानमन्त्री पनि, किनभने नि समाजसेवा गर्न गएको हो नि त, हो कि भन त?
अँ हो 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 हो।
ग्वाम ग्वाम तलब के कुरा, तलब त साइडमा।
अहिले त बालेन शाहले त अहिले त सुकुम्बासीहरूलाई त रुवाबासी पाऱ्यो नि त दाइ, बिचल्ली भएको छ अहिले, भागाभाग।
हेर म आज एउटा कटु सत्य बोलौँ, वीरेन्द्र राजाले छ नि त्यो बेलामा सिभिलमा आर्मी परिचालन गरेर चाहिँ 36 सालको कानुन धेरै मान्छे मारेको थियो कि, उहाँ पनि गोलीबाट मऱ्यो यार हो।
ल बोलो। अँ हो, मऱ्यो मऱ्यो। अँ
अब यो रुवाएको छ नि, एक दिन बालेन पनि रुन्छ कि यसरी गुवा गुवा
बालेनलाई आँसुको श्राप लाग्छ, गरिबको आँसु, गरिबको आँसु लाग्छ है बालेनलाई।
लाग्छ लाग्छ आमै लाग्छ यार लाग्छ। म एउटा भन्छु कि है, अब भन्यो भने चाहिँ यहाँ पर्ला भनेर मैले नभन्यो भने किन म आफ्नै एउटा हिसाबले अहिले मुख छोड्न छोडिसकेँ मैले।
हो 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 हो।
बालेनको बाउ पनि सुकुम्बासी हो, मेरो बाउ पनि सुकुम्बासी हो, म यो सिधा भन्छु एउटा होइन, सुरुमा होइन होइन सुन न, त्यो बेलामा महेन्द्र सरकारले भूमि सुधार ऐन लागू गरेर जसको जोर उसको पोट भनेर दिएको हो, शाहकालले दिएको हो नि त।
सुरुमा सबै सुकुम्बासी हो नि, यो जग्गा सरकारको हो अनि। हो हो हो
नभए यो अहिले नेवारहरूको सबै यो खेतमा काम गर्ने मान्छे त हो नि होइन।
हो हो
पहिला राणाहरूको काम गर्थेन, उनीहरूको पनि राणा शासनको टाइममा उनीहरूको बेचा बेचा हुन्थ्यो नि काठमाडौँ।
अँ
अहिले थाप्थली हेर या मिन भवन हेर, बेचा बेचा उनीहरूको छ हो।
हो
अब त्यो बेलामा के अरे काम गर्नेहरूले चाहिँ के अरे खालि खेताला भयो, पैसा दियो गइरहेको थियो नि त। महेन्द्र सरकारले राणा शासन अन्त्य गर्न उसको बुबा हजुरले गर्यो, तर रियलमा चाहिँ उसको हक अधिकार दिने महेन्द्र सरकार हो।
अँ अँ हो
वीरेन्द्र सरकार, महेन्द्र सरकार, यो ज्ञानेन्द्र सरकारले हाम्रो आफ्नो चाहिँ जनता हो है, हामी एउटै हो है, चेथुङ्गा फुल्का हामी एउटै माला नेपाली भनेर चाहिँ बसेन, यो हाम्रो धरती हो भने हो नि त।
एउटै हो हो हो
यो उखड्ने को हो भने के उखडेको ठिक छ के, कसैलाई उखाड्नु पऱ्यो भने जसले चाहिँ अधिकरण गरेर खाएको छ नि, यो त धेरै छ, सक्दैन, भ्वाङै भ्वाङ भएको देश हो यो।
हो। मानव अधिकार आयोगको रिपोर्ट पनि अब सार्वजनिक हुँदैछ अरे।
त्यस्ता मुजीहरू सबै दैचुरे छ त्यहाँ।
मानव अधिकारको आयोगको रिपोर्टले त सुशीला कार्की, सुदन गुरुङ, सेनापति सबैलाई दोषिया छ नि,
यो देशमा जब यहाँ सुन, मैले अघि नै भने यो देशमा मोदी साहबले चाहिँ महामहिम मोदी साहबले र अनि अमेरिकाले जे भन्छ त्यो हुन्छ।
सबै जेल जाला जस्तो पो छ त।
अब उनीहरूलाई त नगरेर चुप लाग्यो भने चुप, अहिले प्रचण्ड चुप लाग्यो किन? त्यहाँ आदेश आइसक्यो, चुप लागेर बसेछ बुढो
ए प्रचण्ड दाइ त डरले चुप लाएर बस्यो भन्छ नि त,
हो। होइन होइन, त्यो के उसको जस्तो
बालेन शाहको डरले के।
त्यसले गर्नै गरेन।
बालेन शाह भन्ने बित्तिकै प्रचण्ड दाईको त सातो जाँदो रहेछ नि दाइ।
प्रचण्डलाई चाह्यो भने छ नि, प्रचण्डको पछाडि यस्तो यस्तो खम्बाहरू छ कि होइन, जुवान दाईवाला मर्न र मार्ने हिँडेको मान्छे छ हो।
अँ अँ थियो पहिला, अहिले छैन के।
होइन, कुनै पनि बेला सुइँकाइदिन्छ मान्छेलाई, त्यसलाई चाह्यो भने त।
पहिला त थियो, अहिले चाहिँ छैन।
केपी ओलीलाई सुइँक्याउने यसले गरे हो त, प्रचण्डले बोले होइन, यस्तो भयावह गर्छ भने यो यसले बोलेछ, खालि स्ट्याटस राखेर हिँड्छ यार।
हो छैन छैन।
नरिसाउनु भाइ, मैले बोलेँ यसले त्यसले भन्दाखेरि मेरो बानी यस्तो है। मैले यो गेम चेन्ज गर्ने नै होइन हो,
यहीँबाट होला दाइ भित्र हो नि, हो।
यो गेम चेन्ज छ नि, गेम चेन्ज गर्ने नै प्रचण्ड हो के बाबु, मलाई थाहा छ के
अँ चेन्ज गरेर के गर्नु, आफै शक्तिहीन भइहाल्यो।
होइन। तेरिका त्यो बुढा पनि त बाहिरबाट सञ्चालित हो नि त,
अँ को प्रचण्ड दाइ?
होइन त, इन्डियाबाट सञ्चालित होइन।
हो।
अहिले चाहिँ मोदी साहबले कुन बेला गेम टर्न गर्छ अनि डोनाल्ड ट्रम्पलाई चाहिँ फ्यालिदिन्छ है। अनि एउटा अर्को कुरा राम्रो हाम्रो लागि भगवान्ले दिन्छ के, दानव दियो भने त्यहाँ मानव पनि दिन्छ कि, त्यो मानव भनेको चाइना हो है हाम्रो लागि।
अँ ए मोदी दानव, सी जिनपिङ मानव।
होइन होइन, दानव प्रविधिको अब अर्काको कुरा सुनेर छिमेकी राष्ट्रलाई चाहिँ जे पनि गर्न सक्छ, मैले त्यसै लिन सक्छु भन्ने त दानव होइन हाम्रो लागि।
अँ
मैले त्यो हिसाब भनेको उहाँको वाक्यले भनेको। अब सी जिनपिङ महामहिमले चाहिँ अहिले खोलियो चाइनाको युथ हो, कुन बेला म पनि जान सक्छु, ठेगान छैन त्यहाँ।
अँ त्यही त।
किन म त माओवादी, फेरि माओसेतुङको त्यो लिएर हिँडेको, मलाई कुनै दिन बोलायो भने म त जा,
हो, त्यही त। तपाईँलाई त चाइनामा सी जिनपिङले पनि चिन्छ है तपाईँलाई।
म यसरी बोल्ने त मलाई संसारले चिनिरहेको छैन अहिले।
त्यही त, सी जिनपिङले त झन् यसै माओवादी नै भइहाल्यो, चिनिहाल्छ नि,
म त माओको सिद्धान्तमा हिँड्ने मान्छे हो नि म।
त्यही भएर चिन्छ त नि।
अनि मलाई चाहिँ अहिले त्यो युथ चाइनिज युथ काउन्सिलले बोलायो भने म गइहाल्छु नि भाइ।
अँ,
किन जान्छु भने म छ नि सी जिनपिङ मामा
रको चिफले त चिन्छ तपाईँलाई त है।
चिन्छ नि, अब डाक्टर गोली साहबले चिन्छ।
हर्क साम्पाङलाई मान्छेहरूले किन यति धेरै गाली गरे होला? यो दिमागमा हर्केको गिदी होइन लिदी भरिया छ भनेर गाली गर्छ नि मान्छेहरू, के हो?
हो त नि, अब मतवाली भएर चाहिँ अरूको हाल्यो माइन्ड नगर्नु होइन।
अँ
मतवालीले मतवाली खोज्छ के, जस्तै ब्राह्मणले ब्राह्मण खोजेको थिएन।
अँ
अहिले हेर न, अहिले पनि तिम्रो ब्युरोक्रेसीमा जहाँ पनि ब्राह्मणहरूको क्षेत्रीहरूको होल छ हो।
होइन, के यो बालेनलाई गाली गरे भनेर चाहिँ त्यसरी गाली गरे क्या हर्केलाई?
हाँ,
बालेनलाई हर्केले गाली गर्यो भनेर अस्ति नै गरेको थियो, अहिले त कम कम गाली गरेको थियो।
खोइ अस्ति त दुईजना अँगाल मारेको थियो त। होइन
यो बालेनले तुरुन्त राजीनामा दिनुपर्छ भनेर भनिरहेको छ हर्केले।
होइन, यो हर्केले टाकेको चाहिँ रियलमै भन्छु म, गृहमन्त्री हो।
अँ अँ
अनि बालेनलाई के थाहा छ, यसलाई गृहमन्त्रीले मलाई थुन्छ यसले भन्ने थाहा छ कि
बालेन ए हर्केले ताके चाहिँ गृहमन्त्री है।
केस यो हो भाइ। त्यसले गृहमन्त्री थाहा छैन, बालेनले पनि थुनिन्छ त्यसले, किन उसको धेरै क्लुहरू लुज होलहरू थाहा छ नि त होइन।
अँ अँ हर्के मान्छे घमण्डी नै हो त साँच्चीकै,
लेडे लेडे घमण्डी होइन, लेडे हो।
लिडे ढिपी है। ए घमण्डी चाहिँ किन होइन?
घमण्डी कसले गर्ने यार, मान्छे राति सुतेर भोलि उठ्ने चाहिँ ठेगान छैन, के घमण्ड गर्ने यार।
अनि घमण्डी नभए भएदेखि हर्कवाद भन्ने सिद्धान्त निकाले नि कार्ल मार्क्सको, के लेनिनवाद, मार्क्सवाद, माओसेतुङहरू भने जस्तै हर्कवाद भनेर निकाले नि हर्क साम्पाङले।
अब म पनि ब्रुसलीको चाहिँ निकाल्छु नि त यार।
ब्रुसलीवाद निकाल्ने तपाईँ कि खड्कीवाद?
ब्रुसली खड्की बाज म त्यसो म कास्टमा इन्ट्रेस्टै गरेन होइन।
खड्कीवाद, राजेन्द्रवाद निकाल्ने?
म त पुरुष र महिला दुईवटा बात अनि जनतावाद,
अँ त्यो छँदै छैन यसै पनि।
जनता जननीतिको लागि लड्ने हो म, जननीतिलाई चेतना बनाउने हो।
अँ
एक किसिमको म चाहिँ नि जाने नजाने अभियन्ता भएको रहेछ कि
हो हो, तपाईँ त अभियन्ता हो।
म अभियन्ता हो। म 3 करोड भएर बस्ने, मलाई यो पार्टीमा गएर यो मैले हुक्के बैठक जस्तो यो समूहमा नबस्ने म सबैको प्यारो हो, राजसभाको पनि प्यारो, एमालेको पनि प्यारो, काङ्ग्रेस पनि प्यारो, माओवादी पनि प्यारो
अँ तर धेरैले चाहिँ तपाईँलाई माओवादी नै भन्छ क्या।
हो। माओवादीको इथिक त राम्रो छ नि, आज चाइना कहाँ पुगेको त
तर धेरैले चाहिँ तपाईँ माओवादीको प्रचण्ड दाईको हली भन्छ तपाईँलाई धेरै जसोले त।
हो। म प्रचण्ड मेरो हली हो। त्यसले नै रायन बाबु भनेको जमात हो, भोट माग्दिएको हो त। अब म हली कि त्यो हली?
अँ त्यही त, अहिले त प्रचण्ड दाईको त केही पावरै छैन।
होइन, बुढो आफै अन्यलमा सुपर पावर हो त्यो अहिले पनि।
अहिले पनि थुन्छ भनेर डरले थुरथुर भएर बसिरहेछन्।
हेट कसले थुने, उसलाई थुन्नलाई कसले गर्नुपर्छ थाहा छ?
सुदन गुरुङले थुन्थ्यो होला।
होइन, मोदीले भन्नुपर्छ, महामहिम मोदीजीले, अनि मात्र थुन्छ।
अब मोदीलाई त बालेन शाहले इग्नोर हानिरहेछ अहिले। मोदीलाई त बालेन शाहले इग्नोर हानिरहेछ।
त्यो मुला फक्यो फक्यो भनेर त्यति लेख्ने मान्छेको कुरा नभन्न।
कहाँ
त्यो अहिलेको लागि प्रधानमन्त्री हो, राम्रो काम गरोस् त्यही भन्छु।
त्यो मोदीले भेट्न निम्तो दिन आउँछु भन्दाखेरि पनि भेट्दिनँ भनिदिएर अहिले त निम्तो दिन नआउने भइसक्यो। अनि
अब त्यहाँ गएपछि उसको खुट्टामा ढोक्नुपर्छ, को जान्छ त?
कसको खुट्टामा?
ओ रवि गएर खुट्टा ढोकेन।
कसको?
ओ अर्को कुरा छ न, यो अहिलेको दुर्गे छ नि उफ्रिरहेको छ, त्यो खुट्टा ढोक्छ।
कसलाई?
मोदीको खुट्टा नढोके यिनीहरू कहाँ चल्छ भनेको नि।
मोदीकोलाई देख्नु पनि पाएन होला, के खुट्टा झोक्थ्यो?
अब देख्नु त देखाएको छैन यार, त्यो मैले पनि देखाएको छैन है। त्यो देखायो भए त उसले, मैले चाहिँ डाक्टर गोली साहबको पोस्ट गरेको छु हो, राम्रो कुरा गरेको थियो, अब एकदम भलाकुसारी भयो, अनि यस्तै होला भनेको थियो।
अँ
म त्यसको चाहिँ गर्नु हुँदैन भनेर ला हो,
मोदीले नि तपाईँलाई पनि चिने होला है।
किन नचिन्नु, यस्तो चिज मैले बोलिरहेको छु होइन।
त्यही त।
एउटै मान्छे हो, देशको लागि राइट बोल्ने मान्छे, निडर भएर बोल्ने, म एन्ड डुवान दाई भन्ने मान्छे भन्ने नेपालमा पनि छ भन्ने त प्रुफ हो नि।
अँ त्यही त, जस मोदीको नजरमा पर्नु भएको छ तपाईँ पनि।
हो छ त, मोदीकोमा छ, योगीकोमा परेछ, शिवसेनामा परेछ मेरो नजर। म उहाँहरूले नोटिस गरेछ कि मलाई यो मान्छे चाहिँ करेक्ट छ भन्ने हिँड्छ कि
कुनै दिन मोदीले भेट्छु भन्यो भने तपाईँ भेट्नुहुन्छ कि हुन्न मोदीसँग?
जाने हाम्रै छिमेकी हो।
त्यही त।
म त 1 रुपियाँमा पानी किन्ने, अरू बाँकी जे जे गर्ने गर।
अँ
हरेक दिन खरब खरब पैसा आएपछि हामी नेपाली सबै धनी हुन्छ, दुई साग हुन्छ, स्वास्थ्य शिक्षा रोजगार हुन्छ, सिक्किम जस्तै राम्रो हुन्छ भनिदिन्छु म त।
अँ अँ अँ
म गयो, मलाई बोला भने म 1 रुपियाँ लिटर हात जोडेर भन्छु, यसरी हात जोडेर भन्छु कि महामहिम मोदी साहब 1 रुपियाँ लिटर में पानी खरिद लीजिएगा, इससे क्या होगा कि हम लोग 3 करोड़ है, ज़्यादा भी नहीं है, आपका छोटा सा प्राण जैसा रहेगा, हम लोग का लाइफ अच्छा रहेगा।
अँ
देखिए अब किसी को कुछ लेके जाना नहीं है, खाली हाथ जाना है, खाली हाथ आया है, हाँ, खा के पी के अच्छे से सगुन हो जाएगा। वही के लिए 1 रुपियाँ में दियो भनेर म भन्ने है। अनि 1 रुपियाँ नि खरब खरब आएपछि धनी भएन भने कतारमा चाहिँ बच्चा जन्मेको 5000 रियाल छ बाबु।
भयो भयो, त्यही त भन्नु।
अहिले हाम्रो त बच्चा जन्मेकै 1 लाखको ऋण छ अनि त। होइन, मेरो नाति मैले इभन अहिले बालेनको छोरीलाई 1 लाखको लोड त भइसक्यो नि भाइ।
भइसक्यो भइसक्यो।
हँ, मेरो नातिलाई भइसक्यो नि, उनीहरू बिचरा हेर हुर्किनै पाएको छैन अहिले। यो लोड चाहिँ हटाऊ, बालेन सक्छ भने होइन। यो ठुल्ठुलो बकफुसले भाषण दिएर हामी चाहिँ युरोपियन स्ट्यान्डर्डमा चाहिँ 3000 कति भनेको उसले महिनाको $3000 कि कति आउने बनाउँछ भनेको थियो नि त।
को के? 3000 भने
यो यस्ता हावा बकफुसले कुरा नगर, तिम्रो के
$3000 भनेको अहिलेको हिसाबमा 5 लाख।
त्यही त त्यो अब यो घरमा ग्यास भने जस्तै होइन, पानी जहाज भने जस्तै यस्तो नबल है। जबसम्म आय स्रोत केही हुँदैन कसैको पनि जीवनस्तर ठुलो हुँदैन। एउटा कुरा याद गर्नु है बाबु, म चाहिँ अनुभवी हो, फेरि याद गर, म जति तिमी अनुभवी छैन यो 100% हो।
छैन भने तपाईँ 66 वर्ष हुनु भइसक्यो।
त्यही त होइन, म त पूर्व मेचीदेखि पश्चिम महाकाली घुमेँ थियो, ऊ कहाँ घुमेँ, काठमाडौँ वरिपरि र उसको गाउँ गयो होला त्यो।
राजेन्द्र खड्कीलाई चाहिँ बालेन शाहको गुरु बनाउनु पर्ने हो क्या खासमा है।
मैले शिक्षा दिइरहेको छु उसलाई अहिले, यो गर यो नगर होइन, खोला खोला जाला होस गर, अगाडि आफूले गएको देखिरहेछ
त्यही त। यो शिक्षा दिएको नराम्रो बाटोमा नहिँड भनेर सजेस्ट गरायो, तर मान्छेले चाहिँ गाली गरे बुझ्छन् के, कस्ता खाले मान्छेहरू हुन्छन् है।
हो, त्यति मात्रै हो। होइन, अब आफ्नो मेरो तरिका अलग्गै छ।
सम्झाउने तरिका अलग छ है तपाईँको।
अब फाइट आएर कहाँ म मास्टर हो र भने यार, म स्कुल पढाउने मास्टर होइन नि त यार, होइन, म डान्स डाइरेक्टर पनि होइन नि, फेरि म त फाइट डाइरेक्टर हो नि त भाइ।
त्यही त भन्नु, त्यही त।
फाइट डाइरेक्टरको कामै मैले तरवार सरवार लिएर बन्दुक पड्काएर हेर्ने मान्छेको बोली कस्तो हुन्छ?
अँ
पनि हुनसक्छ, असल पनि हुनसक्छ बाबु।
तपाईँले बालेन शाहलाई चिन्नु भएको छैन?
मैले चाहिँ त्यो नाम त्यो एउटा भिडियोमा देखाएको हो।
नत्र चिनेको छैन?
म अब कसरी चिन्छ यार,
बालेन शाह कस्तो मान्छे भनेर तपाईँले चिने छैन?
बालेन शाह जस्तो त मेरो परिवार छ यार, बच्चा छोराछोरीहरू छ यार, अब त्यसलाई कहाँबाट चिन्नु? म राजेन्द्र खड्कीले यस्ता औरे भौरे चिनाइ हिँड्ने त्यो टाइमै छैन नि।
अनि बालेन शाह औरी भौरी हो त?
अहिले आएर पो भयो त त्यो बेला त को को नि यार।
ऱ्यापर हुँदा चिन्नु भएको थिएन?
अह,
मेयर हुँदा चिन्नु भएको थियो कि भएको थिएन?
मेरो हुँदाखेरि त मैले चाहिँ अब राम्रै गर्ला भन्ने आश गरेको थिएँ नि त।
अहिले प्रधानमन्त्री भयो त राम्रोसँग चिन्नु भएको भयो नि।
मलाई हिजो पनि उस्तै लाग्छ, अहिले पनि उस्तै लाग्छ, किन यो 5 वर्ष कार्यकाल हो कि बाबु।
ठुलो बालेन शाह ठुलो मान्छे जस्तो लाग्दैन तपाईँलाई?
मैले राजा बाहेक अरू कोही पनि ठुलो लाग्दैन मलाई।
ठुलो मान्नुहुन्न तपाईँ भनेपछि?
राजा बाहेक म कसलाई पनि ठुलो मान्दैन भने म उमेरको ठुलो दाइ भन्छु, सानोलाई भाइ भन्छु, त्यही हो मेरो।
देशको प्रधानमन्त्री जस्तो मान्छे ठुलो लाग्दैन?
यो देशमा मोजी हग्ने पात्ने प्रधानमन्त्री हुन्छ यार, के भने यार,
नतमस्तक हुन्छ सबै जनता। बालेन शाह भन्ने बित्तिकै लट्ठ परिहाल्छन् मान्छे, भगवान् मान्छे, भगवान्।
आफै चल्या हो र अर्काले चलाएको हो यार।
2 + 2 5 भन्दा नि हो भन्ने छन् दाइ।
हँ?
बालेन शाहले 2 + 2 जोड्दा 5 हुन्छ भने नि हो भनेर ताली पड्काउने जनता छन् अहिले त।
बालेन शाहले जे भन्यो त्यही हो भन्छ कि।
हो, अब चुपचाप घन्टी साप भनेको भक्का भक्का हान्यो होइन? हँ?
हाने हो। चेत खुल्यो होला है बल्ल।
खोलिहाल्छ नि, परेपछि खोल्छ कि बाबु। त्यहाँदेखि संसार हो यो है। अब मैले भने नि पोलिटिसियनहरू सबै फटा हुन्छ है। त्यो फटा नबनिकन पोलिटिसियनै बन्दैन के, झुठो खेती नगरिकन पोलिटिसियनै हुँदैन के।
सत्य बोलेर पोलिटिसियन हुँदैन
सत्य बोल्ने रूपचन्द विष्ट दाईलाई त पञ्चायतकालमा मरिच बाँधेर किनेर खतम पार्यो त्यसलाई।
आजकल दाइ साँच्ची क्या। ल हजुर दाइ,
गोकर्ण बाबु, हाम्रो गाना त राम्रो चलेछ, मलाई थाहा छ है।
हजुर
तिमी आउने भने आशै मरिसक्यो, फर्केर आउँछ कि भन्ने आशै मरिसक्यो।
फर्केर आउँछौ कि भन्ने आश पनि मरिगयो।
यो गाना यति हिट हुँदा तिम्रो गर्लफ्रेन्ड फर्क्यो?
मेरो गर्लफ्रेन्ड फर्क्यो भन्दा नि मेरो गर्लफ्रेन्ड अर्कै छ दाइ। त्यो गएको त फर्केन, अर्कै छ दाइ मेरो गर्लफ्रेन्ड।
ए बहिनी फर्किने हो, फर्की।
त्यो गर्लफ्रेन्ड नफर्किने मलाई चिन्तै छैन कि म, किनभने मसँग अर्कै छ क्या दाइ।
आज तिमी पपुलर भयो नि त, त्यो
तपाईँलाई के अरे त्यो पुरानो फर्स्ट गर्लफ्रेन्ड फर्केर आइदियो हुन्थ्यो जस्तो लाग्छ अझै?
लाग्छ नि यार, लाग्छ लाग्छ।
अनि अहिले बुढी हुँदा हुँदै त्यस्तो लाग्ने पाइयो।
त्यो माया प्रेम अलग्गै थियो नि। मैले के भन्नु खोजेँ भने तिमीलाई त्यो गर्लफ्रेन्डले गर्दा आज तिमी यहाँ पुग्यौ, त्यो कहिले नबिर्सियो हो।
हजुर हजुर।
त्यही बेला भयो बिहा स्याहा गर्थ्यो, बच्चा सच्चा हेरेर अलि तिमी कहाँ स्कुल सुकुलमा कहाँ पढाएर होला कि जाई खाएर होला, त्यो गर्लफ्रेन्डले गर्दाखेरि तिमीलाई प्रेरणा पाएको। तिमीले के लियो?
त्यसलाई म राम्रो गरेर देखाउँछु भने इगो लिएर आज चाहिँ तिमी एकदम साँच्चै भने तिमी पपुलर छ बाबु, सत्य कुरा गरेको मैले होइन।
हो हो हो।
सबैले म जहाँ गए पनि त्यो भाइ कहाँ छ भन्छ, त्यो तपाईँको भाइ हो भन्छ कि मलाई धेरैले।
हजुर। अँ। हजुर।
तिमीलाई त मैले भने नि अहिलेसम्म मैले देखेको, म जहाँ जहाँ गएँ त्यहाँ सबै फ्री, दाइ पठाइदिनु न भन्छ है।
हजुर। हजुर।
हो, लुम्बिनीमा होस् तिमीलाई फ्री छ, चितवनमा फ्री छ होइन, अनि त्यसपछि आएर चाहिँ हेटौँडामा फ्री छ, पोखरामा फ्री छ, म तिमीलाई जाउँ भनेको छ हो, फ्री छ।
हो। हजुर। अँ। हजुर। हो। हो।
अनि त्यहाँबाट हाम्रो उता कालिन्चोकमा फ्री छ।
अँ।
तिमीलाई मान्छेले चाहिँ दाइसँग चाहिँ ल्याउनु न भन्छ कि मलाई, तिमीलाई पनि त्यही भन्छ भने होइन?
हो। मलाई भनिरहेको हुन्छ, मलाई आर्मी पुलिसहरूले बाटा भेटाएला राजेन्द्र दाई खोइ भनेर सोध्छ जसले नि।
त्यही त होइन, सबैको माया हो नि। हामी आर्मीको पीडा बोल्छु म, पुलिस फोर्सको पीडा बोल्छु।
हो।
उनीहरू पनि मजबुरीले परिवारको लागि चाहिँ जागिर खाएका हुन्। रहरले नेपालीलाई चाहिँ यो लट्ठी हान्ने यस्तो हान्ने त इच्छा त छैन हो।
अँ। हो।
अब 80वटा चाहिँ सुकुम्बासीकोमा चाहिँ हाम्रो एउटा प्रहरी भाइ रुइरहेको थियो हो, हाँ, उसको पनि हेरेछ नि यार, हो कि होइन?
हो। अँ। त्यही त।
अब के गर्ने, जागिर खाएको छ हो, सरबाट आँसु झारेर आफ्नो काम गर्यो होइन।
हो। मान्छेहरूले चाहिँ यो राजेन्द्र खड्कीलाई किन पुलिसले समाउँदैन भन्छ, सबै पुलिस तपाईँको फ्यान रहेछ अनि।
होइन, म सबैको पीडा बोल्छु, म मेरो व्यक्तिगत बोल्नै बोलेन के बाबु, होइन।
त्यही त।
व्यक्तिगत त मेरो बोल्नै परेन, म फिल्ममा काम गरेर खाने मान्छे हो, म चाहिँ कर्म गरेर खाने मान्छे हो कि।
अस्ति एउटा डिएसपीसँग भेट भएको थियो क्या, एउटा डिएसपीले राजेन्द्र दाईसँग भेट्न मन छ भन्दै थियो।
हजुर होइन, ठिक छ, त्यो मेरो भाइ हो कि होइन, कर्म गरिरहेको छ, राम्रो गर्नु होइन।
अँ। अँ।
म कुनै दिन भेट्ने चाहिँ म प्रयास गर्छु, भयो भगवान्ले जुराइदियो भने छिटै भेटौँला।
अँ। त्यही त। तपाईँसँग त सबको लिङ्क छ है, पुरानो आइजी साइजी एआइजी डिआइजी
जर्नल डिआइजी सिआइजी, अब आइजिपी पनि छ, सर्वेन्द्र खनाललाई छँदै छ नि।
आइजी पनि छ। अनि
अनि जज साहबहरू धेरै छ।
डिआइजी त झन् केशव अधिकारी तपाईँ देखेर डराइहाल्छ।
होइन, डराउनु होइन, कुनै कुनै बहकिन्छ कि, बहकेको हो त्यो दाइ, मैले केस दाइ भन्छु होइन।
अँ। अँ। अँ।
कहिले कहिले म पनि बहकिन्छु कि, म त गल्तीको सरी माग्छु है होइन।
अँ।
अब जस्तै कि जज साहबहरू सबै के, मेरो समकालीन सबै साथीहरू, कोही डक्टर, कोही न्यायाधीश, कोही जर्नल होइन, कोही डिआइजी, मेरो सर्कलको हो कि।
अँ। अँ। हो।
अब 66 वर्ष सर्कलको हो।
अँ।
म पो व्यापारीको छोरा भयो, फिल्म लाइनमा लागेँ त उहाँ जस्तो म पनि आर्मी जागिर खाएँ, म जर्नल भएर रिटायर भइसक्यो होला हो।
अँ। हो।
सबै मेरो सर्कलको छ कि।
यो जिम सिम गर्ने भनौँ न, जिम भन्दा नि त्यो के अरे यसो यसो कुम्फू कराते यस्तो गर्ने मान्छेहरूलाई चाहिँ सबैको तपाईँ आइडल रहेछ क्या, सबैले तपाईँलाई नै गुरु मान्दो रहेछ क्या, तपाईँले सिकाए होस् नहोस् क्या।
हो त्यो एउटा उनीहरूको होइन, मेरो फिल्महरू पनि सिकाएको हुन्छ नि कतिवटा टेक्निकहरू त, सबै हामी बराबर हो भने मैले
अँ। त्यो सिक्या हुन्छ। अनि त्यसपछि तपाईँको इतिहास थाहा भए मान्छेलाई चाहिँ तपाईँ जस्तो बन्न मन लाग्दो रहेछ क्या सबैलाई।
होइन, सबै नेपाली सेम म जस्तै हो सबै, म पनि उनीहरू जस्तै हो, कलिलो मनको
अँ। इतिहास थाहा नभए मान्छेलाई चाहिँ ए बोलेर मात्रै हिँड्छ यो खड्की भनेर भन्छन् क्या है।
हो त।
त्यस्तालाई त केही भन्नु नै छैन होइन।
मलाई केही भन्नु, उसको त्यो हाम्रो परिवार हो, बोल्नुपर्छ, दाइलाई बोल्नुपर्छ, कसले चाहिँ ठुलो दाइले बोल्नुपर्छ, भाइले बोल्नुपर्छ, सबैले बोले हुन्छ होइन।
अँ। अँ। अँ।
त्यो म उनीहरूलाई चाहिँ म आफ्नै परिवार सम्झिन्छु कि, कोही बुझेर चाहिँ बोल्छ, कोही नबुझेर बोल्छन्, त्यति फरक हो।
अँ। अँ। राज तपाईँ यो जस्तो तपाईँलाई अहिले गाली गर्ने मान्छेलाई चाहिँ क्या पहिला मेरो इतिहास पढेर आइजे भन्नुपर्छ होइन त?
अब यही कुरा भन न, त्यो पनि भन्दैन, एउटा सच्चा नेपाली बन भन्छु। विदेशमा काम गरेछ, एकदम दुःख गरेर आफ्नो बच्चाहरूलाई राम्रो पढाऊ भाइले होइन, बुहारीलाई राम्रो हेर्नु, आमाबाउलाई हेर्नु, जसले संसार देखायो होइन।
अँ। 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 अँ।
अब भाइले भनेकोमा धन्यवाद है। तिमी जस्तो भाइ धेरै भाइले भन्छ मलाई 1000जनाले भन्छ भाइ, 1000 मान्दैन होला, बालेनको सबैले मलाई भन्छ है,
अँ। त्यो कमेन्टमा गाली गर्ने जतिले यदि साँच्चीकै रियलमा पनि गर्ने हो भने त तपाईँलाई जहाँ भेट्यो त्यहीँ हान्थ्यो होला मान्छेहरूले, तर कसैले अहिलेसम्म छुन सकेको तपाईँलाई?
हान्नै सक्दैन।
त्यो कमेन्टमा भुक्नेहरू सब विदेशकाहरू हो।
सबै हो। अब विदेशमा कानुन लाग्दैन भनेर पुग्छ।
अँ।
अनि एउटा कुरा ध्यान के दिनु भन्दाखेरि तिम्रो परिवार यहीँ छ त, फेरि परिवारलाई खति होला है, त्यो यो चाहिँ याद गर बाबु।
त्यही त। अँ।
तिमीहरूले त्यहाँबाट बोल्छ, खुरुक्क काम गरेको हो, काम गरी खा, परिवार पाल, छोरछोरीलाई राम्रो पढाऊ, भगवान्ले तिमीहरूको आयु धेरै बनाइदियो, मेरो पनि आयु लागोस् तिमीहरूलाई बाबु, तिमीहरूको परिवार यहाँ छ भने त्यसो नबोल, तिमीलाई चाहिने कुरै होइन।
अँ।
हामी यो देशमा मरे पनि बाँचे पनि यही देश भनेर बस्यो हो, तिमीहरू विदेश बसेको हो, यो देशको माया छोडेर बसेको हो।
जस्तो तपाईँले खाडी मुलुकतिर जाने विदेशतिर जाने मान्छेहरूलाई चाहिँ नेपालमा गर्न नसकेर विदेश जाने मुजीहरूको काम कुरा नगर भनेर भन्नुहुन्थ्यो नि, अनि त्यही त विदेश जाने मान्छेहरूलाई तपाईँले नेपालमा गर्न नसकेर विदेश जानेहरू भन्नुहुन्थ्यो नि।
खाडीको लागि होइन, यो युरोप, यो नेपालमा कामै रोजगार छैन त बिचराहरूलाई के भन्ने?
अनि त्यही त नेपालमा काम गर्न नसकेर विदेश गएकोहरू तिनीहरू सबै।
त्यो खाडीको होइन, खाडीको त यहाँ रोजगार नपाएर गएको हो नि।
अँ
जस्तै युरोप अमेरिकातिर जान्छन् नि, हो, पैसा त्यत्रो खर्च गरेर जानुपर्छ बाबु।
अँ अँ त्यही त नेपालमा गर्न सक्ने भएदेखि नेपालमा गरेर बसेको भइहाल्थ्यो नि होइन? विदेश जाने अनि फेरि नेपालको मान्छेलाई सिकाउने क्या फेरि।
फेरि आमाबाउले पठाउँछ कि अहिले, किनभने नेपालको सेक्युरिटी छैन।
त्यही त। अँ
छोराछोरी सेटल भयो भने पछि त्यही बस्छ, यो कुनै पनि बेला यहाँ विस्फोट हुनसक्छ भन्ने कुरा त देखाइहाल्यो होइन।
अँ हो।
उनीहरूले पनि आफ्नो प्रिपरेसन लिएको हो।
अँ
अब बालेनले चाहिँ के यहाँको जग्गा सग्गा बेच्न पाउँदैन, के आधी आधी ट्याक्स तिर्नुपर्छ भनेको सही हो है यो कुरा चाहिँ।
अँ
नत्र यिनीहरू छ नि छोराछोरी सेटल हुने बित्तिकै पिआर लिने बित्तिकै यहाँको सबै बेचेर गएको छ धेरैजना।
ए अँ
पहिला यो सिस्टम चाहिँ पहिला राणाहरूले नै लगाएको हो।
अँ
राणाहरूको कालमा भाग्नै पर्यो, सबै भाग्दाखेरि उनीहरूले सब यहाँको बेचेर कति भ्यासम्म बेचेर गयो नि त बाबु।
हो
मजबुरी थियो उनीहरूलाई पनि, भाग्नेहरूलाई के रहर छ र भने उनीहरूलाई पनि।
हो त्यही त भने।
समय परिस्थिति हो कि कोही खराब छैन कि, समय परिस्थितिले खराब बनाएको हो, के गर्ने, खराब बन्न बाध्य बनाएको है।
अँ बालेन शाह खराब छ कि छैन दाइ?
अहिलेसम्म फाइन्ड आउटै गर्न सकेको छैन।